राजा महेन्द्र मात्रै हो, राजा महेन्द्रभन्दा अगाडिका पुस्ता थिएनन्, पुर्खा थिएनन्। पृथ्वीनारायण श्री 5 बडा महाराज धीरा पृथ्वीनारायण शाहले गोर्खाबाट राज्यको एकीकरण गरे भन्नुहोस् अथवा तपाईँ यसलाई कति साथीहरूले चाहिँ यसलाई चाहिँ अलिकति फराकिलो ढङ्गले चाहिँ के अरे विस्तार गरे पनि भन्नुहुन्छ, केही फरक परेन। आजको भूगोल निर्माण गर्नको लागि इन्डियाले भूमिका खेलेर नेपालको राज्य निर्माण भएको हो त? यो विषयवस्तु हो त? शासन व्यवस्थाका सन्दर्भमा इतिहासको कालखण्डमा 7मा होला, 46मा होला, 62 63 होला, कसका सदासदा कुन हदमा कसरी रह्यो भन्ने विषयवस्तुको चर्चा एउटा विषयवस्तु हो।
दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसको नयाँ अङ्कमा म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक राजनीतिक विषयवस्तुहरूमा बहस गर्नका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। देशले नयाँ मोड लिनका निम्ति खोजिराखेको जस्तो एउटा प्रसाव पीडामा गुज्रिराखेको जस्तो देखिन्छ। परिस्थितिहरू, अनेकौँ परिस्थितिहरू सामना गर्दै नेपाल आजको स्थितिमा आइपुगेको छ। विभिन्न व्यवस्थाहरू सामना गर्दै नेपालले आजको व्यवस्था स्वीकारेको छ। अनेकौँ व्यवस्थाहरूले झेलेका अप्ठ्याराहरू ती समय सापेक्षित रूपमा गुज्रिएका छन्। अब पनि नेपालले कुन खालको व्यवस्था खोज्ने हो, कसरी अगाडि जाने हो भन्ने बारेमा नेपालको राजनीति तातिराखेको जस्तो देखिन्छ। तर युवा पुस्ताले आज साइन्स एन्ड टेक्नोलोजी पढेर आउन खोजिरहेका छन्। साइन्स एन्ड टेक्नोलोजी पढेर आइरहेका युवा पुस्ताले कुन खालको व्यवस्था रोज्ने हो, त्यो निकै बहसको विषयवस्तुहरू बनिरहेको छ। मानव सभ्यताको विकासक्रम सँगसँगै 75,000 वर्ष अगाडि मानिसले चेतनात्मक क्रान्ति गरिसकेपछि मानिसले ठुलो उथलपुथल गर्दै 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 यहाँसम्म आएको थियो। इतिहासमा मानव समाजले, सम्पूर्ण मानव समाजले चाहिँ राजाहरूलाई स्वीकारेको देखिन्छ। तर त्यो बिस्तारै बिस्तारै कतिपयले अलि अगाडि छाडेको र कतिपयले पछिल्लो समयमा राज संस्था छोडेको इतिहास छ भने कतिपय देशहरूमा आज पनि राज संस्था रहिरहेका छन्। आज नेपालको परिवेशमा, नेपालको राजनीतिमा राज संस्थाको बहस भइरहेको यो पेरिफेरीमा यो पृष्ठभूमि राख्दै म आजको कार्यक्रमका अतिथि वक्तालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ राप्रपाका युवा नेता हुनुहुन्छ शालिग्राम तिमल्सिना। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
तपाईँहरू राजा ल्याउन लिन भन्न हिँडिरहनु भएको छ।
हजुर,
सायद आज राजा पूर्वतिर हुनुहुन्छ, भोलि तपाईँहरू 15 गते काठमाडौँ ल्याउँदै हुनुहुन्छ राजा।
हजुर, हस्, प्रश्न धन्यवाद। राज संस्था र हिन्दू अधिराज्यको पुनर्स्थापनाको विषयवस्तु हो हाम्रो,
पूर्वको राजा ल्याउने कुरा होइन, पूर्व गएको इलामतिर गएको राजा ल्याउने कुरा होइन,
होइन? पूर्व पश्चिम भन्ने विषय नेपालको लागि राज संस्था आवश्यक छ र जो राजा हुनुहुन्छ उहाँलाई हामीले पुनर्स्थापित गराउने हो।
पूर्व राजा भन्छ यो संविधानले।
संविधानले त्यो भन्छ, तर हामी त्यो मान्न तयार छैनौँ।
राज संस्था चाहियो चाहिँ किन?
यस्तो छ, राज संस्था र हिन्दू अधिराज्यको विषयवस्तु हामीले म सँगसँगै जोड्न चाहन्छु। नेपालको सन्दर्भमा नेपालमा राज संस्था किन चाहियो, अथवा राजालाई अहिले ल्याइसकेपछि अथवा राज संस्था पुनर्स्थापना भइसकेपछि आज भएका वर्तमान समस्याहरू यावत समाधान हुन्छन् त भन्ने जुन जिज्ञासा छ, म तपाईँलाई दुईटा प्रकरणहरूमा जोड्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
इतिहासमा हामी राज संस्था 240 वर्ष झेलेका थियौँ। त्यो 240 वर्ष राज संस्थाले झेल हल गरेको छैन, त्यो भएर शङ्का गर्ने ठाउँ छ।
हजुर, 240 वर्ष मात्र होइन,
म तपाईँ के क्लियर गर्दै हुनुहुन्छ, क्लियर गर्नुहोस् त।
240 वर्षको मात्रै विषय होइन। म तपाईँलाई एउटा प्रकरण, दुईटा प्रकरण जोड्न चाहन्छु। एउटा संयुक्त अधिराज्य अमेरिकाको, संयुक्त राज्य अमेरिका जुन आज संसारको सबैभन्दा सर्वशक्तिमान मुलुक छ, त्यसको आजको अमेरिका निर्माण सन् 1776 भएको त्यो स्वतन्त्रता सङ्ग्रामपछि निर्माण भएको। त्यो स्वतन्त्रता सङ्ग्रामले स्वतन्त्र सङ्ग्राम भइसकेपछि 1787मा 11 वर्षपछि त्यहाँ संविधान बन्यो, जुन संविधानलाई संसारको आजसम्मको लिखित संविधान मध्येको प्रथम संविधान मानिन्छ।
युनिफाइड भएको
त्यो संविधानको जग के थियो भन्दा 1776मा स्वतन्त्रता सङ्ग्राम भइसकेपछि आजको युनाइटेड स्टेट्स अफ अमेरिका बनेको, त्यो निर्माण गरेको हो नि त। त्यसमा एउटा फिलोसफी विकास गरियो त्यो 11 वर्षमा। हेर्नुहोस्, विभिन्न मन्थनहरूबाट त्यसले के बनायो भने मानिसहरूको चरित्रमाथि चाहिँ पहिला फिलोसोफिकली दार्शनिक रूपमा व्याख्या गरियो। के भनियो भने मानिसहरू खराब चरित्रका हुन्छन् सामान्यतया, खराब चरित्रको मानिस सत्तामा पुग्यो भने त्यसले सत्ताको दुरुपयोग गर्छ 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 होइन?
जस्तो ज्ञानेन्द्र शाही,
मैले अमेरिकाको त्यो पछि विषयवस्तुमा म आउँला, गर्छ। त्यसो भएको हुनाले हामीले युनाइटेड स्टेट्स अमेरिका किन धेरैवटा मुलुकहरू राज्यहरूको एउटा छाता सङ्गठनको रूपमा संयुक्त राज्य अमेरिकाको निर्माण हुँदै थियो। त्यस सन्दर्भमा उनीहरूले के विषयवस्तुमा प्रश्न पारे भने मानिसको खराबीलाई हटाउनको लागि, गाइड गर्नको लागि हामीले संविधान बनाउनुपर्छ र नियम कानुनले बाँध्नुपर्छ र संवैधानिक सर्वोच्चताको आधारमा अमेरिकालाई अगाडि बढाउनुपर्छ भन्ने दार्शनिक आधारमा चाहिँ के भयो, 1776मा भएको स्वतन्त्रता सङ्ग्रामको पृष्ठभूमिमा त्यो दार्शनिक पृष्ठभूमि निर्माण गरेर 1700 हो
1776ले नै अमेरिकालाई डेमोक्रेसी दिइसकेको थियो, हामीलाई डेमोक्रेसी दिन चाहिँ बल्ल बल्ल 2007 सालले दिएको थियो क्या।
1787को संविधान चाहिँ आज पनि अमेरिकाले परिवर्तन गरेका छैन। हेर्नुहोस्, कैयौँ मुलुकमा संविधान पटक पटक बदलिएका छन्, बदलिएका छन्।
त्यहाँ होइन, त्यहाँ डेमोक्रेटिक थियो नि त, डेमोक्रेटिक तरिकाले बनाएको संविधान त जनतालाई स्वीकार्य हुन्छ नि त।
म तपाईँलाई यसमा जोड्न चाहन्छु, चाहन्छु, यस्तो यस्तो छ यस्तो छ।
यहाँ त निरङ्कुश तरिकाले बनाइयो नि त संविधान। 2004 सालको संविधान, 2007 सालको संविधान, 2015 सालको संविधान, 2019 सालका संविधान सबै राजा महाराजाहरूले घोषणा गरेको संविधान होइन।
म त्यता आउँछु। हजुरले हतार गर्नुभयो, हजुरले हतार गर्नुभयो। म त्यो के अरे प्रकरण जोडिसकेपछि म यता आउँछु नै, त्यो आउनलाई जोड्न खोजेको। यसको अर्थ के हो भने अमेरिकाको आफ्नो मौलिकता छ।
नयाँ अमेरिकाको त्यो स्वर्णिम युग आज हामी हाम्रा युवा युवती त्यता गइरहेका, त्यताको उदाहरण नदिनु।
यस्तो छ,
यहाँको राज संस्था चाहिँ चाहियो किन?
यसो म जोड्न खोजेको, उदाहरण जोड्न खोजेको कि मैले अमेरिकाको कुरा गर्न खोजेको मात्रै होइन, नेपालकै कुरामा म आउँछु। अमेरिकाको संविधान चाहिँ के हो भने अमेरिकाको जननी हो क्या। त्यो स्वतन्त्र सङ्ग्राम भनेको स्वतन्त्र सङ्ग्राम र अमेरिकाको संविधानले के गर्यो, अमेरिका बनायो, जन्मायो, जन्मायो।
डेमोक्रेसीले अमेरिका जन्मायो, त्यहाँ डेमोक्रेसी जन्माइयो के?
त्यो डेमोक्रेसी, त्यसलाई डेमोक्रेसी अमेरिकाको डेमोक्रेसी हो। किन अमेरिकाको जस्तै डेमोक्रेसी दुनियाँमा छैन।
डेमोक्रेसी भन्यो नि त, त्यो लेभलको डेमोक्रेसी आज हामीसँग छैन के?
फेरि अमेरिकाको आफ्नो डेमोक्रेसी छ, बेलायतको आफ्नो किसिमको छ।
छैन छैन।
अमेरिकाको हो, अमेरिकाको मौलिक व्यवस्था, अमेरिकाको मौलिक अथवा डेमोक्रेसी नै भन्नुहोस्, अमेरिकाको संविधान र त्यो स्वतन्त्र सङ्ग्राम आजको अमेरिका जन्मायो र आजको ठाउँमा ल्याइ पुऱ्यायो।
जनताले त्यो खोजिरहेछन्, नेपालको जनताले।
अमेरिकाको संविधान र अमेरिकाको त्यो स्वतन्त्रताको सङ्ग्राम चाहिँ के हो, अमेरिकाको जननी हो, जननी है त्यो विषयवस्तु।
त्यो उन्नत समाज छ आजको दिनमा।
त्यसै म अर्को तपाईँलाई प्रकरण जोड्न चाहन्छु, बेलायत भने बेलायतमा संविधान लिखित छैन नि, हामी दुनियाँले पढ्छौँ होइन, बेलायतमा संविधान लिखित छैन, लिखित संविधान छैन भन्छौँ। त्यो बेलायतका मानिसले संविधान लेख्न नजानेर संविधान लेखेको हो त, नलेखेको हो त? नेपालले चाहिँ
त्यो किन त्यस्तो भयो त भन्दाखेरि त्यहाँ डेमोक्रेसी छ नि। आजभन्दा 300-400 वर्ष अगाडि नै त्यो लेभलको डेमोक्रेसी आइसकेको छ।
यस्तो यस्तो डेमोक्रेसीका परिभाषा पनि यस्तो छ,
त्यहाँ आम जनताले बुझ्छन् कि सामान्य सबै जनताको अधिकार चाहिँ डेमोक्रेसीले दिएको छ।
सबै ठाउँमा डेमोक्रेसीको प्रयोग एउटै तरिकाले भएको छैन। डेमोक्रेसीको प्रयोग सबै ठाउँ एउटै ठाउँमा भएको छैन। अमेरिकामा भएको डेमोक्रेसीको अभ्यास र बेलायतमा भएको डेमोक्रेसीको अभ्यास फरक छैन, फरक छ।
छैन, राज संस्था पनि संसारमा कहाँ सबै एकै तवरले प्रयोग भएको छ त।
प्रणाली पनि फरक छ नि, प्रयोग फरक छ। म त पहिला मेरो कुरा टुङ्ग्याउनु दिनुहोस् न, म त्यो पछि नेपालमै आउँछु, त्यसपछि बहस गरौँला।
फ्रान्समा राज संस्था काटियो,
सुन्नुहोस्, मैले अमेरिकाको कुरा सिद्धाएँ। अब बेलायतको विषयवस्तुमा बेलायतले किन संविधान लेखेन, किन लेखेन संविधान?
त्यहाँ डेमोक्रेसी थियो क्या, फुल फेजको डेमोक्रेसी थियो।
होइन, नो, बेलायतले किन संविधान लेखेन भने बेलायतलाई आफू बेलायती हुँ, म फरक हुँ।
यहाँ निरङ्कुशता थियो।
तपाईँलाई मेन ल्यान्ड युरोपबाट बेलायत अलिक फरक, अलिकति तपाईँलाई भूगोल हेर्नु भने अलिकति उतापट्टि पर्छ होइन, टापुमा पर्छ। तपाईँलाई सिङ्गो युरोप चाहिँ एक समयमा रोमनहरूको साम्राज्य थियो।
म्याग्ना कार्टा छ क्या उहाँहरूको पनि, उहाँहरूले पनि टेक्ने आधार भने म्याग्ना कार्टा छ,
रोमन, सुन्नुहोस्, रोमन साम्राज्य थियो। त्यो रोमन साम्राज्यमा चाहिँ के थियो भने त्यो रोमन साम्राज्यको आधारमा चाहिँ लिपिबद्ध भएका कानुनहरूलाई एकुमुलेट गर्ने काम चाहिँ कसले गर्यो, फ्रान्सले गर्यो। तपाईँलाई नेपोलियन कोड, सिभिल कोड भन्छौँ, पछि जर्मनीहरूले पनि गरे। तर बेलायतीहरूलाई चाहिँ आफू युरोपियन हुँ भन्नुभन्दा नि हामी बेलायती हौँ भन्ने कुरामा गर्व लाग्ने हुनाले उनीहरूले संविधान कोडिफाइड गरे। हामी संविधान कोडिफाइड गर्दैनौँ, तर रुल अफ लको आधारमा हामी फरक ढङ्गले कानुनको विकास गर्छौँ भन्ने आफ्नो मौलिक व्यवस्थामा बेलायतले आफूलाई विकास गर्यो। आजको बेलायत त्यही बेलायत हो जहाँ लिखित संविधान छैन। यसको म दुईवटा कुरा तपाईँलाई किन जोड्न खोजेको भने अमेरिकाको डेमोक्रेसी अमेरिकाको ढङ्गको छ, बेलायतको डेमोक्रेसी बेलायतको ढङ्गको छ। आज दुनियाँमा डेमोक्रेसी भनिन्छ कि बेलायतको डेमोक्रेसी डेमोक्रेसी मानिन्छ कि अमेरिकाको डेमोक्रेसी डेमोक्रेसी मानिन्छ। आफ्नो ढङ्गले परिवर्तन गरे हो नि त। बेलायतले अमेरिकाको कपी पनि गरे होइन, अमेरिकाले बेलायतको कपी पनि गरेको होइन। केही कुरा मिल्लान् किन रुल अफ लमा डेमोक्रेसीका केही हो।
स्वाभाविक। अब नेपालको के हो त भन्नुहोस् त?
अब म नेपालमा आएँ। जसरी अमेरिकालाई त्यो संविधानले र त्यो फिलोसफीले, जुन दार्शनिक फिलोसफी र त्यो स्वतन्त्रता सङ्ग्रामले निर्माण गर्यो, नेपालको परिवेश तपाईँले अघि भन्नुभयो 240 वर्षको राज संस्था, 240 वर्ष मात्रै होइन, यो त शाहवंशीय आजको राजनीतिक भूगोल जहाँनिर हामी अवस्थित छौँ यो भूगोलको मात्रै इतिहास 240 वर्ष हो। तर नेपाल भन्ने देश, नेपाल भन्ने मुलुकको क्विन भएको 240 वर्ष मात्रै त होइन। यो त तपाईँलाई गोपाल वंशदेखिको इतिहास पाइन्छ भने गोपाल वंश, महिषपाल वंश, किराँत वंश, लिच्छवी वंश, मल्ल वंश हुँदै नेपाल भन्ने थियो।
त्यो बेला नेपाल भन्ने थिएन नि त, कहाँ थियो त?
नेपाल आजको भूगोल थिएन, आजको भूगोल थिएन।
कुन भूभागलाई नेपाल भन्ने त्यो?
जुन भूगोलमा आज हामी छौँ, जसलाई आज भूगोलमा हामी नेपाल भन्छौँ नि, यो ठुलो नेपाल, यो नेपाल थिएन। विभिन्न समय कालखण्डमा कहिले नेपालको भूमि खुम्चियो, कहिले नेपालको भूमि फैलियो, काठमाडौँ उपत्यका नि कहिले चारवटा चाहिँ राजाहरूले राज्य गरे, कहिले एउटै राजा राज्य गरे। तर कमन कुरा के थियो भने गोपाल वंशदेखि हामी अहिलेसम्म आइपुग्दाखेरि जुनसुकै वंशले राज्य गरेको भए पनि लिच्छवी वंश होस्, किराँत वंश होस्, गोपाल वंशदेखि आज शाहवंशीय राज संस्थामा आइपुग्दा राज संस्थाको कन्टिन्युटी निरन्तरता थियो। वंश बदलिएको छ, क्षेत्रहरू बदलिएका छन्, तर राज संस्था बदलिएको थिएन नि। भनेको मतलब के हो, यो देशमा यो देशको निर्माण गर्नको लागि भूमिका कसले खेल्यो, यो देशको निर्माण कसले गर्यो भने राज संस्थाले गर्यो।
यहाँ नेपालमा मात्रै राज संस्था, विश्वमै राज संस्थाको व्यवस्था थियो।
राज संस्था ठिक छ, ठिक छ, हामी त व्यवस्था त फेरि यहाँको कुरा गर्नु पऱ्यो नि त, अघि त मैले अरूको कुरा त गर्ने ल हो, राज संस्थाले विकास गर्यो।
होइन, विश्वमा बेलायतमा पनि थियो, अमेरिकामा पनि राजाहरू थिए त। मानव समाजको विकासक्रममा सबै ठाउँमा राज संस्था थिए।
अब राज संस्थालाई कसले गाइड गर्यो भन्दा संविधानले गाइड गरेको होइन नि। जसरी अमेरिकाको संविधानले गाइड गर्यो, हामी 1787 भन्छौँ, धर्मले गर्यो, धर्मले गर्यो,
हाम्रो राज संस्थालाई चाहिँ कसले गाइड गर्यो? तपाईँ सहिलो भने, म सहिलो भनेको छु। राजा महेन्द्र एक्टिभ राज संस्था भएको देश हो नि त।
त्यो त अस्तिको कुरा हो, त्यो त अस्तिको कुरा।
2017 साल नै सजिलो, तपाईँलाई सजिलो किन लामो विषयवस्तु जनताले बुझ्नु भ्याउँदैनन्, समय छोटो छ हामीसँग। 2017 साल पुस 1 गते राज संस्था राजाले कु गरिसकेपछि, महेन्द्रले कु गरिसकेपछि नेपालमा एक्टिभ लेभलको राज संस्था त आयो नि त। त्यो राजा चाहिँ कसले लिएर आइदिएको, त्यो महेन्द्रको पञ्चायती व्यवस्था ल्याउनका निम्ति कसको भूमिका छ भनेर नवराज सुवेदीले भनेका छन् भन्दाखेरि स्पष्टसँग भनेका छन् भारतको इन्ट्रेस्टमा आएको हो।
हजुर हजुर, यसो छ, हामी चाहिँ यस्तो छ, तपाईँलाई कस्तो छ भने मानिसले के आफूले आफूलाई कमी कमजोर लुकाउनलाई फलानाले गरेछ त्यसले गरेछ, हामीले यो कमन स्लोगन बनिसक्यो। हेर्नुहोस्, कमन स्लोगन बनिसक्यो।
नै राज संस्था ल्याउनको लागि आजको अभियान
नेपालको राज संस्थाको निर्माण गरेको भारतले हो त?
नै कसले नवराज सुवेदीको साइटेसन लिने हो भने
होइन नि त। नेपालको राज संस्था सुन्नु न, नेपालको राज संस्था राजा महेन्द्र मात्रै हो। राजा महेन्द्रभन्दा अगाडिका पुस्ता थिएनन्, पुर्खा थिएनन्। पृथ्वीनारायण श्री 5 बडा महाराज धीरा पृथ्वीनारायण शाहले गोर्खाबाट राज्यको एकीकरण गरे भन्नुहोस्, अथवा तपाईँ यसलाई कति साथीहरूले चाहिँ यसलाई चाहिँ अलिकति फराकिलो ढङ्गले चाहिँ के अरे विस्तार गरे पनि भन्नुहुन्छ, केही फरक परेन। आजको भूगोल निर्माण गर्नको लागि इन्डियाले भूमिका खेलेर नेपालको राज्य निर्माण भएको हो त? यो विषयवस्तु हो त? शासन व्यवस्थाका सन्दर्भमा इतिहासको कालखण्डमा 7मा होला, 46मा होला, 62 63 होला, कसका सदासदा कुन हदमा कसरी रह्यो भन्ने विषयवस्तुको चर्चा एउटा विषयवस्तु हो। तर नेपाल राज्यको निर्माण कुन ढङ्गमा भयो, देश कहिलेदेखि बन्यो, हामी कहिलेदेखि चाहिँ अस्तित्वमा रह्यो भन्ने विषयवस्तु कसैको निगाह र कृपाबाट निर्माण भएको त होइन नि त।
एकदम एकदम राम्रो ठाउँमा आइपुग्नु भयो तपाईँ। ग्रेटर नेपाल भन्ने हाम्रो भूभाग कहाँसम्म थियो त भन्दा सतलजसम्म थियो।
त्यो
त्यो सतलजसम्म पुगेको भूभाग गुभाग कसले? राजाको पालामा होइन, राजाको पालामा होइन, राजाको पालामा किन?
हामीले गुमाएको हो। त्यो त युद्ध होइन, युद्ध लड्ने क्रममा आजको भूगोल पनि हामीसँग थिएन नि। तपाईँलाई आजको जुन भूगोल हामीसँग प्राप्त छ, श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहले सुरु गरिबक्सेको जुन आफू राज्याभिषेकमा आइसकेपछि 1799मा राजा भइसकेपछि जुन परिकल्पनाका साथ नेपाललाई ठुलो बनाउने जुन सपना अगाडि ल्याइबक्स्यो, त्यो कुरामा त गोर्खा मात्रै राज्य थियो। आज प्राप्त भएको राज्य पनि त बढेको आएको राज्य हो नि त। हो, युद्ध हुँदा हामी कहिले खुम्च्यौँ, कहिले के भयो भने फराकिलो भयौँ, कहिले खुम्च्यौँ। र जुन भूगोल आज हामीसँग छ, यो आजको हाम्रो एकीकृत भूगोल हो, यो हो, यसलाई आधुनिक भूगोल हो।
आधुनिक नेपालको भूभाग हामी अहिलेसम्म छ।
तपाईँले त्यो विषयवस्तु हिजो हामीले गुमाएका विषयवस्तु त हामीले भारतसँग पनि युद्ध गरेका होइनौँ, अङ्ग्रेजहरूसँग युद्ध गरेका हौँ, अङ्ग्रेजसँग युद्ध होइन, त्यो गरेको त्यो परिवेश कुन अवस्थामा गरियो, कुन सन्दर्भमा गरियो होइन।
सुगौली सन्धि गर्ने त्यही राजा महाराजा नै हुन्। नै तपाईँ आफूलाई सजिलो हुँदाखेरि चाहिँ परिवेश यस्तो छ भन्नुहुन्छ, अहिलेको परिवेश पनि त बुझौँ नि त।
यस्तो यस्तो तपाईँलाई
तपाईँलाई मैले भने नि त अलिक पर धेरै परको भाषा नेपाली जनताले नबुझ्ला नि। मैले 17 सालको त सम्झाएँ त तपाईँलाई, 17 साल त अस्ति भर्खर कुरा हो।
हजुर हजुर हजुर,
त्यही 17 सालको महेन्द्रको कुको साक्षी बस्ने अहिले नवराज सुवेदी चाहिँ यो अभियान तपाईँले राज संस्था फर्काउने अभियानको संयोजक हुनुहुन्छ उहाँ त हो।
यस्तो छ राज संस्थालाई हजुर,
उहाँले बोलेको कुरा उहाँकै साइटेसनलाई चाहिँ आधार मान्नुहुन्छ भने यो देशमा पञ्चायती व्यवस्था ल्याउनका निम्ति चाहिँ भारतले प्रत्यक्ष भूमिका खेलेको थियो।
यस्तो छ विषय, यस्तो छ पञ्चायती व्यवस्था ल्याउन कसले सहयोग गर्यो, कसको अपेक्षा रह्यो रहेन विषयवस्तु पञ्चायती व्यवस्था मात्रै किन, 46 सालका कुरा होला, 62 63 कुरा होला, 52 सालदेखि 62 सालसम्म चलेको चाहिँ युद्धका विषयवस्तु होलान् होइन, विषयवस्तु होलान्।
अब राजा आउने कुरा होलान्, अब राजा आउने कुरा होलान्, अब राजा आउने कुरा कहाँबाट हुन्छ त?
हो, यस्तो छ तपाईँलाई यस्तो सुन्नु, राजनीतिमा
नै तपाईँ 47 साल साइटेसन गर्नुभयो, 62 63 साल साइटेसन गर्नुभयो, अब राज संस्था आउँछ भने नेपालमा कसको कारणले आउँछ
कसका कहाँ कसरी रह्यो भन्ने विषयवस्तु हाम्रो सबैभन्दा म एउटा कुरा नेपाली समाजमा सबैभन्दा बिग्रेको विषयवस्तु के छ भने हामी हाम्रा निर्णयहरू आफै गर्न सक्छौँ भन्ने मानसिकताबाटै हामी चाहिँ धेरै धेरै डिबेट भएको अवस्था छ क्या। हामी यही कुरा सोध्छौँ नि त, 7 साल कसले ल्याइदियो, अर्कैले ल्याइदियो, 17 साल कसले ल्याइदियो, अर्कैले ल्याइदियो, होइन।
हो त नि? कसले ल्याइदियो त? तपाईँलाई प्रश्न छ त। भागेर त्रिभुवन भागेर भारतको शरणमा गइसकेपछि यहाँ काङ्ग्रेसले आन्दोलन गरेर एउटा प्रजातन्त्र लिएर आइसकेपछि काङ्ग्रेसले इमान्दारीपूर्वक कसले लिएर आयो त भन्दा राजा त्रिभुवनलाई फर्काएर लिएर आएर सत्तामा राखेको हुन्।
तपाईँलाई होइन होइन, हामीले सबै विषयवस्तुमा अरूलाई मात्रै प्रायोरिटी किन दिइरहेको छौँ त होइन।
नै प्रायोरिटी नदिउँ नि त। ल भनिदिनुहोस् न, अब तपाईँ प्रश्न बनाइदिनुहोस् नेपाली जनतालाई, राज संस्था फर्काउँदा कसले फर्काउँछ, कसले फर्काउँछ,
नेपालको राज संस्थाको विषयवस्तुमा म प्रश्न कुरा गर्छु। नेपालको राज संस्था नेपालको व्यवस्थासँग मात्रै जोडिएको विषयवस्तु छैन। हामी व्यवस्थासँग लगेर, पात्रसँग लगेर, चरित्रसँग लगेर धेरै यसको विषयवस्तुलाई हामी अतिरञ्जित गरिरहेका छौँ।
कोसँग जोडियो?
यो विषयभन्दा फरक ढङ्गले यसलाई व्याख्या गर्नुपर्छ।
तपाईँ त पात्रै बोकिरहनु भएको छ, राजा ज्ञानेन्द्र चाहिन्छ भन्नु भएको छ, अर्को व्यक्ति नेपाली आम 3 करोड जनता मध्येबाट एकजना कसरी राजा बन्नु तयार हुनुहुन्छ तपाईँ?
राज संस्थाको विषयवस्तु यसो सबै संस्था हुन्छ, यसो सुन्नु न, व्यक्ति विशेषको
म नेताज्यू तपाईँलाई आग्रह गर्न चाहन्छु, 3 करोड नेपाली जनता छ नि, नागरिकता राजाको नागरिकता र नेपाली जनताको नागरिकता एउटै हो।
यस्तो छ।
अझ नागरिकतै रहन्छ यो राजाको त, अहिले पछिल्लो समयमा नागरिकता लिएको भन्ने विषयवस्तु नै उठिरहेको छ। 3 करोड जनताको नागरिकता छ, त्यो नागरिकता भएका 3 करोड जनता मध्येबाट एउटा राजा बनाउनु म तयार छु भनेर भन्नुहोस् त।
हजुर,
ल
यस्तो छ। तर राजा बन्ने विषयवस्तु
राजासँग फरक कुरा के छ तर? तपाईँले राजा चाहिँ यही राजा चाहिन्छ, व्यक्ति कुरा नगरौँ भन्नुभएको छ तपाईँले।
राजासँग राज संस्थाको विषयवस्तु कुरा, राज
अहिले राजा व्यक्ति कुरा नगर्यो भने राजा ज्ञानेन्द्र कुरा नगरौँ नै, संस्था ठिक छ, राज संस्था रह्यो, तर व्यक्तिको सवालमा 3 करोड नेपाली जनता मध्येबाट कोही पनि राजा हुन सक्छ कि सक्दैन भन्नु?
संस्थाको कुरा गरिरहेको छु त म। हुनु हुनु यस्तो त्यसको लिगेसी हुँदैन, त्यो मिल्ने कुरा होइन। कसरी मिल्छ, कसरी मिल्छ त संस्थागत कुरा होइन।
किन मिलेन? संस्था त संस्थाको सदस्य त जो पनि बन्न पायो नि त।
राजा राज संस्थाको विषयवस्तु पनि उद्गम कसरी भयो भन्ने विषयवस्तुमा जानु पर्यो नि त।
त्यसो भए पुरानो ऐतिहासिक राजा फर्काउने हो त?
त्यसको जरो किलो जानु पर्ला नि त।
नै ऐतिहासिक राजा फर्काउने हो त सर?
राजा भन्ने शब्दको निर्माण कसरी भयो?
नेताज्यू म तपाईँलाई ऐतिहासिक राजा फर्काउने छ हामी।
अमेरिकामा त राजा छैन। किन छैन? किन अमेरिका राजाले राजाबाट ओरिजिन भएको देश होइन हो।
अमेरिकामा डेमोक्रेसी छ, त्यहाँ राजा चाहिँदैन के? नेपाली जनता डेमोक्रेसी खोज्दैछ, राजा खोज्दै छैन।
डेमोक्रेसी राजा भएर पनि हुन्छ।
अमेरिकाको भन्दा उच्च उन्नत स्तरको लोकतन्त्र खोज्दैछ नेपाली जनताले।
सुन्नु सुन्नु, राजा बिनाको तन्त्र भनेको गणतन्त्र भन्छौँ अहिले होइन। गणतन्त्र लोकतन्त्रको अनिवार्य शर्त हो त। यदि त्यसो हो भने त बेलायतलाई किन तपाईँ लोकतन्त्रवादी भन्नुहुन्छ त? उत्तर कोरियालाई भन्नुहोस्, उत्तर कोरिया चाहिँ लोकतन्त्रवादी मुलुक हो अनि बेलायत चाहिँ होइन त। त्यसो भए राजा हुँदैमा डेमोक्रेसी नहुने हुन्छ? के हो डेमोक्रेसी भनेको?
के हो डेमोक्रेसी भने?
डेमोक्रेसी भनेको के? जनताको सार्वभौम सत्ता होइन।
जनताले सार्वभौम सत्ता प्रयोग गर्ने दल कसरी एउटा व्यक्तिको हातमा भयो?
अनि एउटा व्यक्तिको हातमा लगेर सार्वभौम सत्ता सुम्पिएपछि अनि जनताको सार्वभौम सत्ता भयो त।
राज्य सत्ता सञ्चालन गर्ने राज संस्था हो, राजा हो भनेर हामीले कहाँ एडभोकेसी गरेका छौँ? आजको समयमा राजालाई सार्वभौम सत्ता सम्पन्न बनाउने, राजाकै निगाहमा सबै काम हुने, राजाको नियन्त्रणमा बस्ने, राजा संविधान नियम कानुनभन्दा माथि हो बस्ने भन्न कसले भनेको छौँ? यो त राज संस्थालाई नस्वीकार गर्ने मान्छे, अस्वीकार गर्ने मान्छेहरूले भन्नेको विषयको वस्तु हो नि।
47 सालको संविधानले के भनेको थियो? 47 सालको संविधानले राजालाई के भनेको थियो?
संविधान 47 सालको संविधानले राजालाई सेरेमोनियल अथवा संवैधानिक राजाको रूपमा स्थापित गरेको थियो,
अनि त्यो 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 संविधानले त के अरे एक्टिभ राजा त कल्पना गरेको थिएन त। अनि त्यो टाउको किन उठाउनु पऱ्यो त्यो राजालाई?
गरेको थिएन। कहिले राजा लिटाएको उठाउनु
अनि के अरे 59 साल माघ 19 गते के गरेको थियो?
अनि त्यो? अनि तपाईँलाई जस्तै 47 सालको संविधानपछि 62 63 सालको आन्दोलनसम्म आइपुग्दाखेरि राज संस्थाको होइन, सुन्नु न सुन्नु, तपाईँलाई 46 सालदेखि 62 63 सालसम्म आइपुग्दाखेरि 17-18 वर्षको जुन कालखण्डमा नि 52 सालमा माओवादीले विद्रोह सुरु गर्यो।
एउटा निरङ्कुशता जन्माउनुका निम्ति तपाईँ राजा ल्याउँदै हुनुहुन्छ त्यसो भए
त्यो विद्रोह के का विरुद्धमा सुरु गरेको थियो? राज संस्थाको विरुद्धमा थियो प्रारम्भमा?
हो त।
के को विरुद्धमा थियो?
एकतन्त्रीय शासन व्यवस्था विरुद्ध थियो, एकतन्त्रीय शासनको विरुद्ध थियो।
गलत कुरा, गलत कुरा। राज संस्थाका विरुद्धमा पनि माओवादीको युद्ध थिएन, सुरुवातमा थिएन। तपाईँलाई धर्मका विरुद्धमा नि प्रारम्भमा थिएन। कम्युनिस्टको फिलोसफी बोकेको हुनाले धर्म या राजाको बारेमा दार्शनिक रूपमा उहाँहरूको विमति हुनु एउटा विषयवस्तु हो। प्रारम्भमा 52 सालमा उठेको आन्दोलन संसदीय प्रजातन्त्रका विरुद्धमा र त्यसभित्र भएका कमी कमजोरीका विरुद्धमा थियो।
अनि कहिले प्राइभेटी कुराबाट उठ्छ क्या सर?
त्यो बिचमा गएर डेबिट हो।
नेताज्यू, म तपाईँलाई आग्रह गर्न चाहन्छु, भ्रष्टाचारको विरोध गर्दै गर्दा ट्युनिसियाको सडकमा बसेको महिलाले आफ्नो शरीरमा खनाएको आगोले अरब बसन्त सल्कायो।
होइन, यस्तो छ, सतही कुराहरू गरेर, सतही कुरा गरेर डेमोक्रेसीका
एउटा सडकमा बसेको सत्य कुरा होइन, मैले डाटा दिँदैछु। ट्युनिसियाको सडकमा बसेको एउटा महिलाले आफ्नो शरीरमा पेट्रोल खनाएर आगो लगाएपछि सल्किएको आगोले अरबका 8वटा 10वटा देशहरू सिद्धिए, जसलाई बसन्त, अरब बसन्त भनेर चिनिन्छ।
सिद्धि
नेताज्यू, मुद्दा कहाँबाट उठ्छ भन्न सकिँदैन, टिस्यु इस्यु बन्न सक्छ, इस्यु नै के गर्नु सक्छ, इलाबोरेसन हुनसक्छ।
हो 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 नेपालको
नेताज्यू, तपाईँलाई मैले आग्रह गर्न खोजेको कुराकानी के त्यही 47 सालको के अरे एक्टिभ नसोचेको राजा फेरि फर्काएर लिएर आएर तपाईँ राजा बनाएर फेरि ती जनता 3 करोड जनतामाथि बुट बजार्ने राजा चाहिएको तपाईँलाई।
होइन, 47को संविधानमाथि प्रश्न कसले उठाए? पहिला 52 सालमा उठेको बन्दुकले उठाएको होइन।
59 सालमा कसले उठाएको?
त्यसको सुन्नु न सुन्नु, 47को संविधान, 47 सालको संविधानले, सुन्नु सुन्नु, 47 सालको संविधानले भएका समस्या समाधान गर्न सक्दैन, फरक ढङ्गले सोच्नुपर्छ भनेर माओवादीले 10 वर्ष युद्ध गरे हो कि गरे हो कि होइन?
59 साल माघ 19 गते कसले उठाएको? 47 सालको संविधान माघ 19 गते पाइयो नि त, राजनीतिक आन्दोलन हो नि त, राजनीतिक आन्दोलन।
अनि तपाईँले कसरी राजाले मात्रै गरे भन्नुभयो त?
59 सालको भएर नै संविधानले त राजालाई ठाउँ दिएको थियो, संविधानले यो राजालाई ठाउँ दिएको थियो थिएन?
राजाले कसरी टेक ओभर गर्नुभयो? तपाईँलाई 59 साल जेठको 59 साल जेठ 8 गते नेपालमा द्वन्द्वको चरम उत्कर्षमा पुगेको थियो। प्रधानमन्त्री आजका काङ्ग्रेसका सभापति शेरबहादुर देउवा हुनुहुन्थ्यो होइन? माओवादीले द्वन्द्व सुरु गर्दा पनि 40 बुँदे चाहिँ माग प्रस्तुत गर्दा पनि प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो।
म तपाईँलाई सजिलो बनाउँछु।
यो हुनुहुन्थ्यो।
नै 47 सालको संविधानले नै 47 सालको संविधानले दलविहीनको स्थिति कल्पना गरेको थिएन, बहुदलीय व्यवस्था कल्पना गरेको थियो।
म तपाईँलाई सम्झाउन चाहन्छु, थिएन, एकदम सही कुरा हो, एकदम हो।
फन्डामेन्टल कुरा हो त्यो, फन्डामेन्टल कुरा नि त्यो फन्डामेन्टल कुराको मुटु निमट्न कसले भ्याएको?
हो, कसले कसरी निमठियो त मुटु?
दलहरूलाई निषेध गरेर आफ्नो हातमा शासन लियो कसले?
होइन, दल सुन्नु, म तपाईँलाई त्यही घटना जोड्दैछु। तपाईँ घटना जोड्न दिनुहुन्न त कसरी हुन्छ? तपाईँलाई संसद के अरे विघटन गर्ने काम कसले गरे? 59 साल जेठमा कसले संसद विघटन?
राजाले गरे, राजाको निर्देशनमा भएको।
प्रधानमन्त्री, बहुमत प्राप्त प्रधानमन्त्री, काङ्ग्रेसको प्रधानमन्त्री शेरबहादुर देउवा आफै प्रधान हुनुहुन्थ्यो, उहाँले गर्नु भएन।
प्रधान सेनापति को थिए त? नै यो देशको एक्टिभ नै राजाको पाउमा लगेर क्वाइन नचढाइकन राजा प्रधानमन्त्री बन्न पाउँथ्यो?
प्रधानमन्त्री तपाईँले गएर संविधान
नेताजी, म तपाईँलाई आग्रह गर्न चाहन्छु, राजाको पाउमा लगेर क्वाइन नचढाइकन कुनै प्रधानमन्त्री बन्न पाउँथ्यो?
यस्तो छ, तपाईँ 47को संविधान एकपल्ट अध्ययन गर्नुहोस्। त्यहाँ कार्यकारी अधिकार प्रधानमन्त्रीमा थियो, संसद विघटन गर्ने अधिकार पनि प्रधानमन्त्रीमा थियो।
मलाई पढाइदिनुहोस्, 47 सालको संविधान पढाइदिनुहोस् मलाई एकचोटि।
प्रधानमन्त्रीले संसद आफ्ना स्वेच्छाले जतिखेर पनि गर्न सक्ने भएको हुनाले
मानव 2047 सालको संविधानको अन्तर्गत संसद कार्यकारी थियो भने त्यो संसदले राजाको आजबाट राजा निलम्बन, यो देशको राजा रहने छैन भनेर घोषणा गर्ने अधिकार थियो थिएन?
त्यसको यस्तो नि अहिलेको संविधानले पनि तपाईँलाई कति कुरा चाहिँ अपरिवर्तनीय भनेको छैन।
मलाई संविधान पढाइदिनुहोस् न, 47 सालको संविधान पढाइदिनुहोस् न नेताज्यू, 47 सालको संविधान पढाइदिनुहोस् कि मलाई।
हिजो पनि थियो राज संस्थालाई
त्यो संसद 47 सालको संविधान अन्तर्गत बनेको संसदले राज संस्था आजका दिनबाट बिदा गर्छु भन्ने सार्वभौम अधिकार दिएको थियो थिएन?
थिएन।
अनि थिएन भने कसको हातमा थियो सार्वभौम अधिकार? सार्वभौम अधिकार कसको हातमा थियो?
सुन्नुहोस्, त्यसो तपाईँलाई संसदले अथवा कुनै सार्वभौम अधिकार भएको कुराले राज संस्था अथवा कुनै विषय अथवा देशै विघटन गर्न पाउँछ?
त्यही त सार्वभौम अधिकार सम्पन्न त्यो बेलामा को रहेछ र?
त्यसो भए त्यो अधिकार हुँदैन नि त। त्यसका सीमितता हुन्छन् कि अधिकारको सीमा, अधिकारका सीमा हुन्छ नि सर।
नेताज्यू, जनता प्रश्न बनाइदिनुहोस् के। नेताज्यू, म तपाईँलाई आग्रह गर्दैछु, नेताज्यू म आग्रह गर्दैछु तपाईँलाई कि 47 सालको संविधानले सार्वभौम अधिकार सम्पन्न कसलाई दिएको थियो भने राजाको पाउमा दिएको थियो।
अधिकार नेपाली जनतालाई दिएको थियो।
नेपाली जनताले चुनेर आएको प्रधानमन्त्री पनि, म सजिलो भन्छु, नेपाली जनताको मतले चुनेर आएको प्रधानमन्त्री पनि राजाको खुट्टामा लगेर क्वाइन नचढाइकन प्रधानमन्त्री हुनु पाउँदैन।
संविधान पढ्नु न, अथवा खुट्टामा गएर कोइन चढाउन नचढाउनु, कसले चढाउनु भयो, चढाउनेले थाहा भएको होला।
त्यो यथार्थ कुरा होइन, त्यो यथार्थ कुरा होइन। त्यही राजा ल्याउनु खोज्नु भएको कि तपाईँले अहिले?
त्यो विषय राज संस्थालाई पुनर्स्थापित गर्न खोजेको हो।
ल ठिक छ, नेपाली जनताले राष्ट्र संस्था पुनर्स्थापित गरे, एउटै नागरिकता बोकेका 3 करोड जनता छन्, 3 करोड जनतामध्ये एकजना राजा बन्न तयार हुनुहुन्छ तपाईँ?
छन्,
त्यसो भए
राज संस्थामा त जो राजाको हेरिटेजबाट आउने उहीँ राजा बन्यो, जो राजा उहीँ आउने हो, जो राजा उहीँ आउने हो नि।
किन हेरिडिटी चाहियो तपाईँलाई? संस्था त छ नि त, राज संस्था चाहियो नि तपाईँलाई, राजा चाहियो होइन नि त।
एउटा तपाईँलाई यो त यता यस्तो यस्तै एकदम हो
नाइ नेताजी, तपाईँलाई मैले आग्रह गर्छु, राज संस्था चाहिएको, संस्था जन्मियो मानौ यो देशमा राज संस्था फर्क्यो, संस्था त फर्काउनै हो तपाईँलाई।
हो
संस्थाको एउटा लिडरसिप चाहिएको हो तपाईँलाई। अब लिडरसिपको बारेमा तपाईँ पात्र छलफल नगर्नु भन्नुभएको छैन, पात्र छलफल नगर्नु।
हो
3 करोड जनताले लिएको नागरिकता र ज्ञानेन्द्र शाहले पूर्व राजा, म तपाईँ सही भन्छु, पूर्व राजा ज्ञानेन्द्रले लिएको नागरिकता र पछि लिएका फेरि उनले पछाडि नागरिक, नेपाली नागरिकता पछाडि भएका छन् यिनी भनिन्छ, नेपाली जनताभन्दा पछाडि भएका छन् नागरिकता।
पात्रको छलफल
यिनी नागरिकता लिएका 3 करोड जनता मध्येबाट एकजना राजा बन्न तपाईँ तयार हुनुहुन्छ, त्यो राज संस्था फर्काएको कन्डिसन
होइन। त्यो राजा त अहिले हुनुहुन्छ त, राष्ट्रपति राजा हुनुहुन्न त?
हो।
अहिलेको राष्ट्रपति के हो त?
ठिक छ, त्यसो त यही राजा मानौ राष्ट्रपतिलाई अब के भनौँ, राष्ट्रपति भन्ने शब्दलाई राज संस्था भनौँ।
कुन पार्टीबाट? तपाईँलाई सुन्नु, तपाईँलाई सबै कुरा निरपेक्ष ढङ्गले
अब नाइ नेताजी सहिलो बनायो त तपाईँलाई सहिलो भयो। यो राष्ट्रपति भन्ने ठाउँमा अब के थपौँ त भन्दा राज संस्था भनौँ। र अब को राजा हुन्छन् त भन्दा अहिलेका जो राष्ट्रपति छन् उहाँलाई राजा भनौँ, सकिन्छ, समस्या हल भइहाल्छ।
राजसंस्था त्यो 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 विषयवस्तु त हुँदै होइन नि। त्यो विषयवस्तुलाई ठिक ठाउँमा लगेन भनेर त हामी त्यो खोज्छौँ त।
ल त्यसो भए अब भनिदिनुहोस् तपाईँले, यही ज्ञानेन्द्र राजा चाहिँ किन चाहियो? त्यो उहाँसँग त्यस्तो अलौकिक गुण, अलौकिक क्षमता के छ?
मैले भने त तपाईँलाई गोपाल वंशदेखि आजसम्म शाह वंशसम्म आइपुग्दा त लिगेसी हो, लिगेसी।
त्यो छोडेन, ती कुनै पनि राजाले काम गरेका थिए भने नेताजी म तपाईँलाई यी सबै व्यवस्थाहरू फालिनुको कारण के छ भन्दा पुरानो व्यवस्थाभन्दा नयाँ व्यवस्था उन्नत हुन्छ, त्यही भएर पुरानो व्यवस्था फाल्दै गइयो।
नयाँ भने के हो?
नयाँ तपाईँ अब व्याख्या नै प्रजातन्त्रभन्दा निरङ्कुश राणा शासनभन्दा राणा शासन सजिलो बनाइन्छ तपाईँलाई, राणा शासनभन्दा उन्नत व्यवस्था प्रजातन्त्र हो, त्यही हो नयाँ।
नयाँ भनेको त नयाँ भनेको के हो? लोकतन्त्र भने अहिले लोकतन्त्र छ त, अहिले लोकतन्त्र छ, अहिले लोकतन्त्र छ त।
र प्रजातन्त्र आजको हिजो हामीले पञ्चायती व्यवस्थाको प्रजातन्त्रभन्दा आजको बहुदलीय प्रजातन्त्र अथवा लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र छन्, यो उन्नत व्यवस्था हो, जनताले परिभाषा गर्छन्। तपाईँलाई मैले सोध्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि अब ल्याउने राज संस्था हिजोको तपाईँले जुन भन्नुभएको छ इतिहास यो कालखण्ड, हिजो इतिहासमा त हामी जङ्गलमा थियो, फेरि जङ्गलमा फर्किने त, जङ्गलमा फर्किने कुरो त भएन।
हो ल भन्नु
भनेपछि राज संस्थासँग त्यस्तो अलौकिक गुण के छ जसले यो देशको क्यारिस्मेटिक चेन्ज ल्याउन सक्छ?
यस्तो छ, सुन्नु सुन्नु, तपाईँलाई फेरि तपाईँहरू विषय डेबिट गर्नु खोज्दै हुनुहुन्छ कि हामी राज संस्था भनेको अभिभावकीय भूमिकामा रहने राज संस्था, संविधानको परिधिभित्र रहने राज संस्था।
संस्था हो नि त, व्यक्ति होइन नि त, व्यक्ति होइन नि त।
ए व्यक्ति त सरकार पनि व्यक्ति हुन्छ, अदालत पनि व्यक्ति हुन्छ, कोही न कोही व्यक्ति त भए पात्र त हुन्छ नि।
सरकार त चेन्ज हुन्छ, केपी शर्मा ओलीको विरुद्ध अहिले नारा लाग्न थालिसक्यो, कुनै पनि फालिन्छ।
सबै कुरा दुनियाँमा चेन्ज हुने भए चेन्ज नहुने विषय पनि त हुन्छ नि। संसारमा सबै कुरा चेन्ज हुनुपर्छ भन्ने छ।
किन चेन्ज नहुने? यो दुनियाँमा संसारमा कुन चाहिँ चिज छ चेन्ज नहुने ल बताउनुहोस्, के छ चेन्ज नहुने?
कति कुरा किन चेन्ज नहुने हुन्छ? आज उदाएको सूर्य भोलि पनि उदाउँछ, भोलि उदाउने सूर्य पर्सि पनि उदाउँछ, उदाउँदैन?
अनि त्यही हिजो उदाएको सूर्य आज उदाएको हो त?
राज्य त्यही सूर्य कुन सूर्य उदायो आज? कुन सूर्य आज?
नै नै, त्यही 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 समयमा त्यही फन्डामेन्टल कुरा।
हो, विषयवस्तु त्यही हो।
तपाईँ साइन्स नै, साइन्सभन्दा बाहिर जानुभयो, विदिन सेकेन्ड हरेक घटनाक्रम चाहिँ चेन्ज भइरहेको छ नेताज्यू।
होइन होइन, साइन्स भनेको कहाँ हो? साइन्स भनेको के हो? प्रयोग गर्ने हो। प्रत्येक राष्ट्रका आफ्ना मूल्य मान्यता हुन्छन्, त्यसका आफ्नो ओरिजिन हुन्छन्, आफ्ना विशिष्टता हुन्छन्। त्यो विशिष्टताभित्र बसेर हामीले आफ्ना सीमाहरू राख्ने हो।
म नेताज्यूलाई आग्रह गर्न चाहन्छु, हिजो तपाईँले कस्तो राम्रो साइटेसन गर्नुभयो तपाईँलाई म नेताज्यू आग्रह गर्न चाहन्छु, हिजो सूर्यमा विच्छेदन भएको हाइड्रोजन हिलियम दुई जुन प्रक्रिया हुन्छ त्यो हाइड्रोजन आज विच्छेदन भएर प्रकाश आइरहेको छैन नेताज्यू।
लोकतन्त्र भनेको सीमाहीन व्यवस्था होइन, सीमाहीन व्यवस्था होइन। यस्तो यस्तो तपाईँलाई सुन्नु सुन्नु, विज्ञान तपाईँ विज्ञानको ठ्याक्कै फर्मुला लगाएर समाज विज्ञानको परिभाषा गर्ने,
त्यही हिजोको सूर्यको हिजोको तापको कल्पना नगर्नुहोस् न। तपाईँ समात्नु हो त मलाई अघि ठ्याक्कै समात्नु हो त, हिजोकै सूर्य हो भन्नुभयो नि त मलाई त।
अग्रगमनको नाममा जे विषयलाई वस्तुलाई प्रस्तुत गर्नुपर्छ भन्ने अत्यन्त तपाईँलाई निरपेक्ष ढङ्गले विषयवस्तुलाई प्रस्तुत गर्नु भएन भएन।
मलाई सजिलो भन्नु होइन, सजिलो भन्नु तपाईँलाई अझै भन्नु तपाईँ विषयतिर जाउँ, हामी विषयतिर जाउँ। यो राजासँग त्यस्तो अलौकिक गुण के छ?
सुन्नु सुन्नु, राजासँग अलौकिक गुण के छ भन्ने होइन। राज संस्था नेपालको मौलिक पहिचान हो। राज संस्थाको निरन्तरता नेपालको अक्षुण्णता, नेपालको सार्वभौमसत्ता, नेपालको निरन्तरताप्रति यसको साइनो छ, इतिहासदेखि छ। किन आज जन्मेको देश त हाम्रो होइन नि त, दसौँ हजारौँ वर्ष अगाडि देखेको जन्मेको देश हो नि त। त्यसले राज संस्थासँग नेपालको अक्षुण्ण चाहिँ सम्बन्ध भएको हुनाले राज संस्था अभिभावकीय भूमिकामा रहने, राज संस्था राष्ट्रिय एकताको प्रतीकको रूपमा रहने, राज संस्था नेपालका धर्म संस्कृति सनातन प्रथा परम्पराको एउटा संरक्षकको रूपमा रहने किसिमले हामीले राख्ने हो।
राष्ट्रिय एकताको प्रतीकको रूपमा उनीहरूलाई विशेषता हुनुपर्छ। म नेताजी तपाईँलाई आग्रह गर्न चाहन्छु, ठिक छ, तपाईँकै विषयमा गएँ। राज संस्थासँग चाहिँ एकताको प्रतीक हुन चाहिँ विशेषता हुनु पर्यो, सबै नेपालीको भावना समेट्न सक्ने लिडरसिप हुनु पऱ्यो नि त।
हो त, हो हो।
नेपालको इन्डस्ट्रियलाइजेसन गर्ने कुराहरूमा सबैजना समेट्ने कुरा गर्नु पऱ्यो, सबै कुरा जोड्नु पऱ्यो, सबै कुराको भावना जोड्ने हो नि त एकता भने।
फेरि तपाईँ कहाँ सक्रिय राज संस्थाको, तपाईँ सुन्नु न, म राज संस्थाको कुरा गर्दैछु, तपाईँ राजतन्त्रको कुरा गर्दै हुनुहुन्छ होइन?
होइन, एकता भनेको तपाईँले एकताको प्रतीक भन्नुभयो नि त।
म 82 सालमा बसेर कुरा गर्दैछु, तपाईँ विषयवस्तु कहाँ लानुहुन्छ भने अब कहिलेको पालाको लानुहुन्छ कि राज संस्था राजाहरू सक्रिय राज संस्थाको परिकल्पना लानुहुन्छ?
नै नेताजी, मैले एकता होइन, एकताको प्रतीक हुन त नै नेताजी, म तपाईँलाई राज संस्थाको छ नि, राज संस्थाको कुरै गर्ने गरेको गर्नु खोजेको हो।
त्यसले विषयवस्तुलाई ठिक ठाउँमा ल्याएन। ए प्रकाशजी हो,
एकताको प्रतीक जुन तपाईँले भन्नुभएको छ नि, एकता हुन किन 3 करोडै जनताले स्वीकार्नु पऱ्यो, स्वीकार्नु पऱ्यो नि त।
स्वीकार गर्ने वातावरण बन्नु हो। त्यसैले हामी भन्दैछौँ, त्यसैले मैले भन्दैछु त, म राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध मान्छे होइन।
तपाईँ मात्रै
के भन्दैछु म?
तपाईँले पो स्वीकार्नु भएको छ त, तपाईँले पो स्वीकार्नु भएको छ त।
राज संस्था त्यो स्वीकार्ने वातावरण बन्छ, हामी बनाउँछौँ बनाउँछौँ बनाउँछौँ।
जसले राज संस्थाको कारण सदियौँ वर्षदेखि उत्पीडनमा बसेका छन् दलित जनजातिहरूले, उनीहरूलाई स्वीकार्नुपर्छ।
गलत कुरा हो। राज संस्थाको उपस्थितिले नेपालमा कुनै पनि उत्पीडन भएको विषय गलत कुरा हो। यो विषयवस्तु चाहिँ वास्तव भन्नुहुन्छ तथ्यमा आधारित विषय होइन। प्रक्रियाहरू होलान्, व्यवस्था बदल्ने सम्भावना इतिहासमा नयाँ ढङ्गका व्यवस्थाहरू थिए होला। राज संस्थाको मात्रै सबै चाहिँ नेपालमा सबै उत्पीडन गरेको राज संस्था भन्न मिल्छ?
तपाईँले अहिले सुरुमै क्या राम्रोसँग भूमिका बाँध्नु भएको छ, तपाईँलाई म नेताजी सजिलो बनाइदिन्छु। नेताजी, तपाईँले सुरुमा साइटेसन गर्दाखेरि कहाँ सुरुवात गर्नुभएको छ? अमेरिकाको उदाहरण लिनुभएको छ।
हो हो
जुन बेला अमेरिका उदय प्रादुर्भाव भयो त्यही बेलामा यहाँ राजाहरू चाहिँ रजगज गरेर बसिरहेको थिए।
हो थिए, हो थिए।
त्यही अमेरिकाको आज हामी गुणगान गाउँदैछौँ।
तिनै राजाहरूले नेपालको स्ट्यान्डर्ड जीवन चाहिँ अमेरिकाको स्थितिमा पुर्याइदिएको भए सायद यो देशबाट राज संस्था फैलिँदैन थियो होला।
गाउँले राज संस्था त्यो भूमिका कुन अवस्थामा पाए, कहिले पाए भन्नु तपाईँलाई सुन्नु न, नेपालको अहिलेको आधुनिक नेपाल जसलाई भन्नुहुन्छ हो, 104 वर्ष राणाले गयो,
किन फैलियो त? जङ्गबहादुरले शासन लिए 104 वर्ष, त्यो कसले गर्दा लिएको?
त्यो कसले गर्दा लियो?
दरबारभित्रको आन्तरिक किचलो होइन?
किचलो भयो, किचलो थिएन भन्दिनँ, इतिहास त छ, इतिहास छ होइन।
अनि यिनीहरू कति दुधले नुहाएका रहेछन् त, देख्नुभयो नि तपाईँले।
ए बाबा, प्रणालीगत रूपान्तरणमा कुनै व्यक्ति विशेष पात्र विशेषको चरित्र देखाउने मात्रै होइन।
अनि त्यो बिग्रिएको प्रणाली किन बोक्न खोजिरहनु भएको छ? राज संस्था राज संस्था भने इतिहासमा कहीँ पनि सकिएको देखिँदैन त।
होइन, राज संस्थाको किन इतिहास सुकिँदैन? राज संस्थाको उपस्थिति बिना त नेपालको परिकल्पना गर्न गाह्रो छ नि।
दरबारभित्र आफ्नो आन्तरिक किचलो हुँदैन थियो भने जङ्गबहादुरले 104 वर्षको जम्मा 24 घन्टालाई मागेको शासन 104 वर्ष चलाउँदैन थिए। त्यो कसको? नेपाली जनताले हो?
त्यो राज संस्थाको मात्रै त्यसमा चाहिँ भूमिका रह्यो त।
कसले कसको आन्तरिक रूपमा दरबारभित्रको किचलो हो कि भन्नुहोस् त?
त्यो कालखण्ड, त्यो परिवेश फरक परिवेश हो, त्यो अहिलेको परिवेश फरक हो।
फेरि तपाईँ परिवेश भन्नुहुन्छ त, त्यही परिवेशमा जाउँ त ल, परिवेशमै जाउँ ल।
राज संस्था होइन, त्यसो हो भने सुन्नु सुन्नु, त्यसो भए नेपालको एउटा सानो कुरा भनिहालेँ, नेपालको परिवेशमा राज संस्था यो देशको अक्षुण्णतासँग, यसको निरन्तरतासँग, सार्वभौम सत्तासँग जोडिँदैन थियो भने आज गणतन्त्र ल्याउने मान्छेले जङ्गबहादुरले गणतन्त्र ल्याउँथ्यो होला नि त, उनले आफै राजा बन्थ्यो होला नि त, किन बनेन?
तपाईँले अहिले भन्नु नि त 1776को अमेरिकाको परिवेश त तपाईँले व्याख्या गर्नुभएको थियो नि त।
किन राज संस्था जोगाइयो?
संसारमा त्यो लेभलको चेतना पुगिसकेको थिएन नि त।
संस्था किन राखियो? संस्था किन राखियो?
नै नेताज्यू, नै त्यो त इतिहास मैले भने त्यो लेभलको चेतना छ नि, जस्तो अमेरिकामा छ नि, अमेरिकामा डेमोक्रेसी आएको कति वर्ष हो र?
किन इतिहास हो? कहिलेको इतिहास? अस्तिको इतिहास हो नि त्यो। 200 वर्ष हुँदैछ राणा शासन आएको,
नै तपाईँ अब प्रश्न गर्नुहुन्छ, बेलायतमा प्रजातन्त्र आएको कति वर्ष भयो त?
राणा शासन आएकै 2 वर्ष हुँदै छैन, अमेरिकाको संविधान बनेको 235 वर्ष भइसक्यो।
नै नेताज्यू तपाईँलाई भने नि त, बेलायत जस्तो प्रजातान्त्रिक मुलुकमा पनि प्रजातन्त्र आएको धेरै वर्ष भएन सर। नेताज्यू, त्यो समय सापेक्ष रूपमा आउने कुरा हो।
हो, हजुरले थाहा पाउनु भएको रहेछ त।
नै नेताज्यू, अब त्यस्तो यो देशमा अस्तिसम्म 62-63 सालसम्म 62
हो, समय सापेक्ष रूपमा आउने भएको हुनाले नै हामी आज राजतन्त्रको राजाको चाहिँ एकदम एब्सोल्युट मोनार्कीको कुरा गरिरहेका छैनौँ। हामी संवैधानिक र मर्यादित र अभिभावक भूमिकामा राज संस्थाको विषयवस्तु उठाइरहेका छौँ।
राजा आउँछन् त्यसो भए,
राजा आउनुहुन्छ, आउँछन्, हामी ल्याउँछौँ, नेपाली जनता ल्याउँछ।
पूर्व इलाममा गएको राजा पर भोलि तपाईँ काठमाडौँ ल्याउनुहुन्छ।
इलाम पनि नेपाल हो भने पूर्व भनेका नेपाल होइन, इलाम पनि हो, झापा पनि हो, होइन?
नै पूर्वी नेपालमा भनिसके, नै पूर्वी नेपालमा गएका राजालाई तपाईँहरू बोकेर ल्याउनुहुन्छ भोलि।
ताप्लेजुङदेखि दार्चुलासम्म
अस्ति पोखराबाट आउनुभएको थियो त, अस्ति पोखराबाट आउँदा तपाईँहरू स्वागत गर्नुभएको थियो त।
राज संस्था एकताका प्रतीक कहाँ जानुहुन्छ? देशभरि जहाँ जान्छ
कहाँ एकताको प्रतीक मैले अहिले त्यत्रो भनिसकेँ त। उत्पीडनमा बसेका दलित जनजातिहरूको हातमा हतकडी लगाएर बस्नु परेको देश के चाहिँ हो सही भनिदिनुहोस् त, सही भनिदिनुहोस् त ल, सही चाहिँ के हो त, सही चाहिँ के हो त?
होइन। त्यो चाहिँ गलत विषय हो, त्यो विषय गलत हो। त्यो चाहिँ एउटा पात्रलाई एउटा संस्थालाई देखाएर गरिएको विषय। राज संस्थाको भूमिका इतिहासको कालखण्डमा आफ्नो ढङ्गले उतार चढाव भएका छन्, समयअनुसार अरू पनि हुँदै जान्छन्। अहिले भएको व्यवस्था पनि अकाट्य होइन नि, सुधारिँदै जान्छ नि त, यो प्रणाली पनि सुधारिन्छ नि, यही अवस्था बसिरहन्छ त रहँदैन हो।
त्यही त,
राज संस्थाका भूमिका पनि बदलिन्छन्, तर राजा चाहिँ के हो भने त्यो राज संस्था चाहिँ यो देशको अक्षुण्णतासँग जोडिएको हुनाले कन्टिन्यू अगाडि बढ्छ, बढ्नुपर्छ, नत्र भने यो मुलुकको अस्तित्वमाथि सङ्कट छ। आजको अस्तव्यस्तता, आजको अनुशासनहीनता, आजको जुन किसिमको राज्य व्यवस्थाबाट नेपाली जनता आक्रान्त भएको छ नि, यो हुनु भनेको हाम्रो आजको जमिन हलिएर हो।
आजभन्दा 20 वर्ष अगाडि नै, आजभन्दा 20 वर्ष अगाडिको नेपालको सङ्कट हुँदै गर्दाखेरि राजा थिए यो देशमा, त्यो बेला सङ्कट मोचन गर्नुभयो उहाँले।
हजुर हजुर हो, होइन, राज संस्थालाई देखाएर भन्दैछु है, राजालाई 46 सालपछि त राजा त संवैधानिक हो नि त, राजा कार्यकारी अधिकार त राजामा थिएन, राजा त के थियो भने संवैधानिक रूपमा बसिरहनु भएको थियो। उहाँलाई अगाडि ल्याउने वातावरण त 52 सालदेखि 62 सालसम्मले गर्यो होला, बिचका विभिन्न राजनीतिक घटनाक्रमले गर्यो होलान्, संसद विघटन कसले गर्यो, चुनाव सार्न को गयो, राज संस्थाको मात्रै गल्ती थियो, राजा एउटा पात्रको मात्रै गल्ती थियो भनेर जुन विषयवस्तुमा हामी एकदम केन्द्रित भएर जुन बोलिरहेका छौँ, यो राष्ट्र हितमा छैन, यो देशको हितमा छैन, यो देशको हितमा छैन, हामी प्रश्न भन्दैछौँ।
नै आउन खोजेको भोलिको आउन भोलि 15 गते आउन खोजिरहेको राजा छ नि, भोलि 15 गते आउन खोजिरहेको राजाको बारेमा 3 करोड जनता छ्याङछ्याङती हुन् भनेर म यो प्रश्न गरिरहेको छु, त्यही केन्द्रीकृत गरेर कि त्यो राजासँग के एब्सोल्युट त्यस्तो अलौकारिक अलङ्कारिक खालको चाहिँ गुण छ, त्यो राजा जनताले स्वीकार गर्छ।
होइन, नेपालको सार्वभौम सत्ता, नेपालको अस्तित्व र अक्षुण्णताको लागि राष्ट्र संस्थाको अपरिहार्यता छ।
राजाको पाउमा चढाउने, अब पाउमा चढाउने
पहिला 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 नेपाल भन्ने देश त स्थिर हुनु पर्यो नि, हाम्रो अस्तित्व र भूमिमाथि त पहिला प्रश्न हुनु पर्यो नि, अनि त्यसपछि बनाउने विषय, त्यसमा what next, अब हामी विषयवस्तु अगाडि बढ्छौँ।
नै आज यो भूभागमाथि आज कसले चाहिँ खुट्टा गाडेको छ र?
होइन, आज नेपालको राष्ट्रिय अस्तित्व, राष्ट्रिय सार्वभौम सत्तामा धेरै अखल चाहिँ कमजोर भएको अवस्था छ त, देखिन्छ त, यत्रो तत्त देखिन्छ त।
एकदम ठिक ठाउँमा जानुभयो तपाईँ। लिम्पुरा धुरा र लिपुलेक चाहिँ राजाकै पालामा भारतमा गाभिएको थियो, त्यो भूभाग फिर्ता गरिएको छ।
हजुर हजुर,
त्यही चाहिँ कुरा चाहिँ अप्सन
त्यो विषयवस्तुको बारेमा चाहिँ तपाईँलाई यस्तो छ, तपाईँलाई त्यो विषयवस्तुको बारेमा मलाई धेरै जानकारी छैन, जानकारी नभए विषय म धेरै बोल्न चाहन्न, म जानकारी विषय नभए विषयमा होइन, कुन परिवेशमा म त्यो घटनाक्रम घट्न गयो, के के भयो, भित्री राजनीतिक विषयवस्तु के थियो भनेर नजानिकन मैले यहाँ चाहिँ मेरा मनगढन्ते कुरा गरेर भएन।
त्यसो भने तपाईँलाई सजिलो जानकारी भएको विषय 17 साल पुस 1 गते महेन्द्रले कु गरिसकेपछि
विषयवस्तु होइन, राष्ट्रको स्वाभिमान र सार्वभौम सत्ताको विषयवस्तु हो होइन। तर मेरो बुझाइ यति मात्रै कि राष्ट्र संस्था नेपालको अक्षुण्णतासँग, राष्ट्रिय एकतासँग अपरिहार्य छ, इतिहासदेखि वर्तमानसम्म छ र यो हुनुपर्छ। त्यसको लागि नेपाली जनता एकीकृत भएर यसलाई पुनर्स्थापित गर्छन्।
कस्तो राम्रो एकदम राष्ट्रियताको जग बसाल्ने, राष्ट्रियताको भावना बोक्ने राजा फर्काउने तयारीमा हुनुहुन्छ।
हजुर
2036 सालमा राजा के अरे नेपालमा जनमत सङ्ग्रह घोषणा गरियो, 37 सालमा जनमत सङ्ग्रह पनि भयो।
हजुर, हो हो,
त्यो 37 सालको जनमत सङ्ग्रह सम्पन्न गर्नका निम्ति पञ्चायती व्यवस्थालाई 3 करोड पैसा चाहिएको थियो।
हजुर
त्यसका निम्ति एकजना विदेशी नागरिकलाई नागरिकता बेच्नुपर्ने भएको थियो। जटिया भन्ने एउटा व्यक्तिलाई नागरिकता बेचेर के गर्यो, त्यो पैसा लिएर आयो र जनमत सङ्ग्रह गरियो।
हजुर।
त्यही हो राष्ट्रियता, तपाईँले ल्याउनु खोजेको राष्ट्रियता।
यस्तो छ, तपाईँहरू चाहिँ पात्र विशेषलाई तपाईँलाई काल्पनिक कुरा गरेर काल्पनिक सुन्नु न, काल्पनिक कुरा गर्नुहुन्छ क्या तपाईँहरूलाई।
तपाईँ पात्र बोकेर हिँड्नु भएको छ राजा ज्ञानेन्द्र,
सुन्नुहोस्, भन्न त नेपालमा शासकको परिवर्तन गराउने पनि अर्को, 46 सालको परिवर्तन गराउने अर्को, होइन?
काल्पनिक कुरा होइन। तपाईँको मैले भने त नवराज सुवेदी अहिले राज संस्था फर्काउने अभियानको संयोजक हुनुहुन्छ।
52 साल, 52देखि 62 सालसम्म चाहिँ युद्ध भयो नेपालमाको परिवेशमा, कुन घटना भयो त्यो पनि हामीले गरे होइन, अन्त्यबाट हो। सबै कुरा अन्तलाई अरूलाई दोष लगाएर आजको हाम्रो यावत समस्या समाधान हुँदैन।
यी नेता त बिग्रिए, यी नेता बिग्रियो के?
सुन्नुहोस्, हामी फरक ढङ्गले सोच्न चाहन्छौँ। म त्यही भएर म तपाईँलाई भन्दैछु त, हामी नयाँ ढङ्गको मार्गदर्शन दिँदै हामी मार्गचित्र नयाँ ढङ्गले प्रस्तुत गर्दैछौँ नि त राष्ट्र संस्थाको सवालमा।
नै नेताज्यू 2047 साल पछाडि ठिक छ, मार्ग अघि म सोधौँ न तपाईँलाई के मार्गचित्र म सोधौँ न तपाईँलाई प्रश्न गरेँ।
ठिक छ, हामी ल ल ठिक छ।
2047 साल पछाडि उदय भएका सम्पूर्ण नेताहरू बिग्रिए, कुहिए, सडे।
हजुर
यो बारेमा आज सामाजिक सञ्जालभित्र छताछुल्ला आइरहेको छ।
हजुर हजुर
नबिग्रिएको पञ्चायती व्यवस्थाको म उदाहरण प्रस्तुत गर्दैछु कि नेताज्यू, नबिग्रिएको छ नि त।
हजुर। म पञ्चायती व्यवस्थाको बारेमा अहिले धेरै वकालत गर्दै छैन नि त। त्यो एउटा कालखण्ड थियो, त्यो ठिक थियो कि ठिक थिएन त्यसको इतिहास समीक्षा गर्ला, गर्दैन, गर्ला, गर्छ, गर्नुपर्छ, होइन?
बत्ती नभएको युग, बत्ती नभएको युग, बाटो नभएको युग त ठिक थियो।
यस्तो त्यो त बाटो नभएको युग, बत्ती नभएको युग, बत्ती कति सालमा आयो, यसको इन्भेन्सन कहिले भयो? तपाईँसँग मोबाइल थियो 40 वर्ष अगाडि, अहिले हामी गोजी गोजीमा दुईवटा मोबाइल छ नि, त्यस्तो भन्न मिल्छ?
तपाईँलाई सहिलो म बनाइन्छु। यो सुन्दर सुन्दर नै नेपालको दोस्रो हाइड्रो पावर भनेर चिनिन्छ, दोस्रो हाइड्रो पावर भनेर चिनिन्छ सुन्दरीजलको हाइड्रो पावर।
हजुर।
जहाँको हाइड्रो पावर र बिजुली उत्पादन भएको बत्ती चाहिँ कहाँ आउँथ्यो त भन्दा सिधै दरबार यहाँ आइपुग्थ्यो, त्यहीँको वरिपरि जनताले बाल्न पाएन।
त्यो बेला खपत कति थियो, त्यो बेला परिवेश के थियो, अनि अहिले के छ त?
त्यस्तै खालको युग चाहिँ ठिक छ। अनि दरबारलाई चाहिँ बत्ती बाल्नै पर्ने, दरबारलाई त्यहाँको उत्पादन भएको बत्ती चाहिँ
अहिले चाहिँ के छ त फरक? ल तपाईँले भन्नु, अहिलेको फरक के छ?
नै अहिलेको कम्तीमा अहिले आम नेपाली जनताले बत्ती बाल्न पाएका छन्।
अहिलेको पनि फरक के छ? अहिलेको फरक तपाईँ आज डेमोक्रेसी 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 भन्नुहुन्छ,
कुनै पनि भूभागमा आज बत्ती नभएको अवस्था छैन भन्ने क्लेम गरिरहेका छन्।
डेमोक्रेसी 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 भन्नुहुन्छ नि तपाईँ अहिले, लोकतन्त्र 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 भन्नुहुन्छ। अनि अहिले चाहिँ लोकतन्त्रमा सबै जनताको समान किसिमको चाहिँ ऊ छ त, पहुँच छ त सबै उसमा चाहिँ सबै प्रतिस्पर्धा कसरी प्रतिस्पर्धा गर्ने?
प्रतिस्पर्धा त गर्न पाए नि त एउटा सामान्य जनताले पनि नै, एउटा नेपाली नागरिक भएको मान्छेले राष्ट्रपतिमा प्रतिस्पर्धा गर्न पाउँछ।
त्यो आधार छ जनतासँग प्रतिस्पर्धा गर्न सक्ने?
अबदेखि कुनै पनि क्षेत्रबाट चुनाव लड्न सक्छ।
कसरी प्रतिस्पर्धा गर्नुपर्छ? एउटा चुनाव लड्नु पर्ने आज अवस्था के छ?
अहिले
आज चुनाव लड्नु पर्ने अवस्था के छ? सामान्य मान्छे चुनाव लड्न पाउने अवस्थामा छ?
हिजो राजा चुनावै लड्न दिँदैन थियो, आफ्नो दुई चारजना आसेपासे राखेर घोषणा गरिदिन्थ्यो पञ्चले।
किन लड्न दिँदैन थियो? पञ्चायती व्यवस्थामा गाउँ गाउँका चाहिँ मान्छे चाहिँ प्रधान पञ्च हुन्थे, सबै राजदरबारबाट लगेका मान्छेले बने हुन्।
पञ्चहरूले जनतालाई कति दुःख दिए थाहा छैन नेताजी, बिर्सिनुभयो तपाईँले? नै पञ्चहरूले गाउँमा पञ्च भलाद्मीहरूले गाउँमा दिएका दुःखहरू बिर्सिनुभयो तपाईँले?
अहिले चाहिँ छैन त्यसो भए।
नै त्यो यसलाई त अहिले कहाँ लगेको छ भने चुनावी प्रक्रियाबाट चाहिँ कम्तीमा रिफर्म त गर्न सकिन्छ आवधिक रूपमा।
सुन्नुहोस्, सबै कुरा नेगेटिभ, त्यो सबै राज संस्थाकै कारणले मात्रै भयो भन्ने विषयवस्तुमा सबै राज संस्थाले गर्दा भयो, राज संस्थाले गर्दा भयो, राजदाले त्यही भएर त 20 वर्ष अहिले लगभग हुन थाल्यो र राज संस्था त अहिले छैन, छ त गणतन्त्र छ होइन त।
240 वर्ष थियो, 240 वर्षको प्रतिस्थापन गरेर अहिले 20 वर्ष आएको छ।
240 वर्ष भन्दा यो त हजारौँ वर्ष अगाडिदेखि थियो, हजारौँ वर्ष अगाडिदेखि थियो
अब 240 वर्ष कुर्नुहोस् न त्यसो भए तपाईँहरू। नै नेताजी सहिलो छ त, 240 वर्ष राजाले यो शाही शासन शाह वंशले चलाए, भर्खर 20 वर्ष भयो लोकतन्त्र आएको, अब 220 वर्ष कुर्नुहोस्।
होइन? लोकतन्त्र छैन। कुन लोकतन्त्र?
नै सहिलो भन्छ नेताजी, तपाईँ सहिलो भन्छ, तर 220 वर्ष कुर्नुहोस्, 220 वर्ष पछाडि पनि यो लोकतन्त्र समृद्ध भएन भने अनि राज संस्था ल्याउन त्यस भए
को लोकतन्त्र होइन? राजाले चलाएकै भन्नुहुन्छ, राजाले चलाएकै भन्नुहुन्छ नि त 240 वर्षमा देशको एकीकरण हुनु नै बेठिक थियो भन्न तपाईँ निर्धारण भन्नुहोस्, अहिलेकाले भन्नु पऱ्यो क्या। 240 वर्षभित्र त देशको युनिफिकेसन पनि पऱ्यो होला नि, परेन? श्रीपाद बडा महाराज धीरा पृथ्वीनारायण शाहले गरेको एकीकरण पऱ्यो होला।
पृथ्वीनारायण शाहले मात्रै होइन, बलभद्र कुँवर, भीमसेन थापा, अमरसिंहहरू लडेर रगत नेपाली जनताको बलिदानले बनेको नेपाल हो यो।
त्यसपछिका उत्तराधिकारी हो तपाईँलाई सुगौली सन्धि हुँदासम्मको राज्य एकीकरण गर्ने जुन अभियानमा चाहिँ राज संस्था अथवा सिङ्गो मुलुक चाहिँ होमी लिडरसिप त गर्नेको चाहिँ भूमिका नआउने हो त।
लिडरसिप पो उहाँले गरे हो त। लिडर जन प्रत्यक्ष रगत बलिदान त नेपाली जनताले गरेका छन्। त्यो हाम्रै पिता पुर्खाले लडेर निर्माण गरेको नेपाल हो यो
त्यो जहिले पनि त्यसो भए त अहिले पनि नेपाली जनता त छ त।
छ त।
त्यसो एयरपोर्टमा भिड लाग्नुपर्ने अवस्था किन आयो त?
मैले त्यही भएर 3 करोड जनतालाई समृद्ध बनाउने खालको लोकतन्त्र ल्याऊ भनिरहेको छु नेताज्यू। 3 करोडै जनतालाई समृद्ध बनाउने
आज देशमा बस्ने वातावरण किन सिर्जना भइरहेको छैन? जनताले गर्दा हो त आजको अवस्था बिग्रेको चाहिँ।
के भन्नुभयो तपाईँले?
आजको जुन अवस्था बिग्रेको छ नि मुलुकमा, यो जनताले गर्दा हो।
जनताले सेलेक्सन गरेका नेता खराब, सजिलो हो, ठिक छ, सुन्नु न, सुन्नु नाइ नेताजी, तपाईँलाई सहिलो भने नै नेताले नै जनताले सिलेक्सन गरेका नेताहरू केही नेताहरू खराब हुनाले गर्दा के भइरहेको छ, आजको व्यवस्थामा समस्या छ।
जनतालाई सही ढङ्गले नेतृत्व प्रदान नगरेर हो नि त। हो, त्यो चाहिँ राज्य एकीकरणमा राजा महाराजाले मात्रै गरे भनेको होइन।
तर छान्नै नपाउने राज संस्था, छान्नै नपाउने उत्तराधिकारी आफै सर्ने, त्यो लुलो होस्, लङ्गड होस्, होइन तपाईँको पारसको जस्तो नेता होस्, जेसुकै होस्, उसैमा सरेर जाने।
यस्तो छ, तपाईँलाई यस्तो छ, व्यक्ति विशेषमा कुनै व्यक्ति विशेषको कुनै व्यक्ति कोही
नै तपाईँ त व्यक्तिकै कुरा गरिरहनु भएको छ। राज संस्था फर्काउने कुरामा हाम्रो असहमति रह्यो, ल बहस गरौँ नेताजी, म तपाईँलाई सही हुन्छ, राज संस्था फर्काउने, यो देशमा राज संस्था भोलि फर्कियो मान्नुहोस्, फर्किसकेपछि त्यसको लिडरसिप गर्ने कुरा चाहिँ 3 करोड जनता मध्येबाट एकजना आउनु पाउने कि नपाउने, यो प्रश्न फेरि दोहोऱ्याएँ मैले।
फर्क्यो यस्तो छ, सबै कुरा प्राकृतिक हुनु पऱ्यो कि अप्राकृतिक कुरा गरेर प्राकृतिक हुँदैन सर, सबै कुरा हुँदैन।
कसरी प्राकृतिक हुँदैन होइन यो राजा नै पूर्व राजा ज्ञानेन्द्रसँग चाहिँ अलौकिक गुण, त्यस्तो दैविक गुण के छ?
राज संस्थाको विषय हो, राज संस्थाको विषय हो, राज संस्थाको कुरा गरे हो, व्यक्ति विशेषको केही पनि छैन।
नै नै सहिलो
तपाईँ हामी जस्तै हुनुहुन्छ, त्यही भएर त साधारण जिन्दगी जिएर बसिरहनु भएको छ नि।
अलौकिक गुण छ त विष्णु अवतार भगवानै हो भनेर भने हो त?
हो, त्यसो व्यक्ति छैन, अलौकिक गुण छैन भने 3 करोड जनता मध्येबाट
त्यो नेपालको राज संस्था भनेको नेपाली जनताको विश्वसनीयतामा, नेपाली जनताको चाहिँ मायामा, त्यो आधारमा उभिएको त्यो चाहिँ संस्था हो नि त।
राप्रपाको आधारमा उभिएर हुन्न के नेताज्यू?
नेपाली जनताको हामी राप्रपाको मात्रै भनेकै छैनौँ त, म राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा हो।
अहिले तपाईँ राप्रपाको कुरा गरिरहनु भएको छ, नेपाली जनताले स्वीकारेको छैन, नेपालको संविधानले स्वीकारेको छैन यो राज संस्थालाई।
तर तपाईँले दुईटा कुरा भनिसक्यो त, राज संस्थाको विषयवस्तु र धर्म हिन्दू राज्यको विषयवस्तु राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत कुनै पनि दल र समूहको मात्र एजेन्डा हुने छैन। यो सम्पूर्ण नेपालीको साझा र सर्वमान्य एजेन्डा हुनुपर्छ भन्ने विषयवस्तुमा हामी प्रश्न छौँ।
राप्रपाको कुरा हो यो, होइन?
त्यो हुन्छ, त्यो बनाउँछौँ, त्यो बनाउँछौँ।
राप्रपाको कुरा हो यो। राप्रपा प्रश्न छ यो कुरामा, राप्रपा प्रश्न छ, राप्रपाको 14 सिट संसदमा छ, त्यो 14 सिट प्रश्न छ, तर त्योभन्दा ठुलो बहुमत रहेको सङ्ख्या अहिले पनि संसदभित्र चाहिँ मत हालेर पठाएका जनताको सङ्ख्या चाहिँ के छ त भन्दाखेरि राप्रपा अर्थात् हिन्दू राज्यको पक्षमा, हिन्दू राज्यको पक्षमा, राज संस्थाको पक्षमा छैन भने यही संसदमा देखिन्छ त नेताज्यू।
छ यो 62-63 साल होइन, यो 62-63 साल होइन, यो 82 साल हो। सर म तपाईँलाई भन्छु, नेपाली जनताको चेतनाको स्तर धेरै माथि पुगिसक्यो। नेपाल अब पुनर्जागरणमा प्रवेश गर्छ। तपाईँलाई लाग्दो हो यो राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा कुनै हाम्रा मेरा काका, मेरा बा, मेरा हजुरबाको पुस्ताले मात्रै अब राज संस्था बोक्नेवाला छैन। नेपालको अक्षुण्णताको राज संस्था चाहिन्छ भन्ने कुरा अबको नवजवान युवाहरूले बोक्नेछ र नेपाली समाज अब पुनर्जागरणमा प्रवेश गर्दैछ। तपाईँ हेर्दै जानुहोस्,
कस्तो पुनर्जागरणको युगको कुरा गर्नु, कति राइट ठाउँमा आउनुभयो।
त्यो पुनर्जागरणको जसले नेपाली समाजलाई मौलिक रूपमा विकास गर्नेवाला छ।
आजको विज्ञान र प्रविधिसँग खेलेर आएको पुस्ताले के भन्छ भने कुनै पनि कुरा अज्ञ हुँदैन, कुनै पनि व्यक्तिसँग अलौकिक क्षमता हुँदैन, सामर्थ्य देखाउनु विज्ञान प्रविधिको आधारमा चाहिँ अब संसारलाई के गर्छ त गभर्न गर्न सकिन्छ, पात्रको आधारमा गभर्न गर्न सकिँदैन भन्छ यो युवा पुस्ताले।
हुँदैन, हुँदैन, हामीले त्यो मानेका छैनौँ, मानेका छैनौँ, मानेका छैनौँ, भनेकै छैनौँ, भनेकै छैन त। हामीले कहाँ भनेको छौँ?
यो पुस्ताले तपाईँ अब भन्नु, अहिले भर्खर मात्र भन्दा नवीन युगका यो पुस्ताले, नवीन युगका यो पुस्ताले के गर्छ त भन्दाखेरि अब के गर्छ भने ईश्वरमा आधारित, भगवानमा आधारित, विष्णुको अवतारमा आधारित पूर्व ज्ञानेन्द्रलाई चाहिँ स्वीकार्दैनन् भनेर प्रश्न गर्छन् क्या।
हामीले कहाँ भने? हामीले अहिले मोनार्कीको सुप्रिमेसीको कुरा गरेको छ। हो हो हो, के गर्छ? ईश्वरमा आधारित मात्र होइन, त्यो होइन, त्यो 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 बिल्कुल चाहिँ गलत कुरा हो। नेपाली जनता नयाँ ढङ्गले सोच्दैछन्, सोध्दैछन्, नेपाली जनता एकजुट हुँदैछन्, सोध्दैछौँ धेरै।
तपाईँले गलत भन्नु भएन नि त। अहिले यो देशमा प्रत्येक वर्ष नेताज्यू म तपाईँलाई आग्रह गर्न चाहन्छु, प्रत्येक वर्ष नेताज्यू तपाईँलाई म आग्रह गर्न चाहन्छु,
सुन्नुहोस्, तपाईँलाई भ्रम सिर्जना गर्न सजिलो छ सर, भोला भ्रम सिर्जना गर्न सजिलो छ, त्यो भ्रमलाई चिर्न गाह्रो छ। हामी त्यो गाह्रो चाहिँ अवस्थाबाट गुज्रिरहेका छौँ, यो हामीलाई राम्ररी जानकारी छ। नेपालका अबको जो नवजवान युवाहरूले राज संस्था र धर्म हिन्दू अधिराज्यको चाहिँ पुनर्स्थापना सँगसँगै नेपालको आगामी सुनौलो भविष्य आफ्नो जमिनमा टेकेर मौलिक व्यवस्था निर्माण गर्नका निमित्त आफूलाई उभ्याउँछ। इतिहास पनि गम्भीर ढङ्गले पढ्छ र नयाँ ढङ्गले पुनर्जागृत भएर अगाडि बढ्छ, पढ्छ, पढ्छ।
इतिहास पढ्न नदिएको पुरानो राज संस्थाले जसले किताब पनि पढ्न दिएन, त म सजिलो बनाउँछु तपाईँलाई, सजिलो बनाउँछु नेताज्यू।
किन पढ्न दिँदैन थियो?
तपाईँलाई के भन्नु खोजेको भने अहिले प्रत्येक वर्ष 5 लाख विद्यार्थीले के गर्छन् भन्दा साइन्स एन्ड टेक्नोलोजी पढेर चाहिँ एसईई पास गर्छन् क्या।
गर्छ।
त्यसले चाहिँ के बुझ्दैन भने अहिले तपाईँले 10 क्लासको बच्चालाई सोध्यो भने ए बा इन्द्रको घर कहाँ कति किलोमिटर पर छ बताइदिनुहोस् त, म इलन मस्कलाई भनेर इन्द्र टिपेर ल्याउन सक्छु भन्ने ठाउँ पुगिसकेको यो पुस्तालाई तपाईँ त्यो अलौकिक काल्पनिक राज संस्था कल्पना पाठ नपढाउनुहोस् न नेताज्यू, मैले यहाँ भन्नु खोजेको।
यसो प्रकाश सुन्नु सुन्नु सुन्नु, म आगराको कुरा गरेको छु, तपाईँ मलाई घाग्रातिर लगेको लगे गर्नुहुन्छ, म विषयवस्तु अन्त्य लाँदैछु।
अनि पुनर्जागरणको युग भन्नुभएको थियो नि त, नवचेतना युगको युग भन्नुभएको थियो नि त, के हो त?
नेपालको हो पुनर्जागरण र नवचेतना भनेको के हो? हामी हुनुको अर्थ के हो?
विज्ञान प्रविधिमा खेलेको यो पुस्ता हो नि त।
विज्ञान के हो? प्रविधि, विज्ञान प्रविधि भनेको के हो? इतिहास सबै बिर्सिनु हो, त्यसबाट विच्छेद हुनु हो, पुर्खा छोड्नु हो,
के हो विज्ञान प्रविधि? विज्ञान प्रविधि भनेको के हो? विज्ञान प्रविधि भनेको के हो?
गौरवपूर्ण इतिहासलाई धिक्कार्नु हो।
अनि विज्ञान प्रविधि भनेको के हो?
विज्ञान प्रविधि भनेको प्रयोग हो, जीवनलाई सहज बनाउने हो, त्यो नैतिकहीन हुनु होइन नि त, अराजक हुनु हो। डेमोक्रेसी भनेको मनपरी बोल्न पाउनुपर्छ भन्ने हो त होइन?
मैले त्यसो भनेर नेताज्यू,
हो, त्यही भन्नु, त्यही त तपाईँलाई अहिलेकोले सिकाएको नै त्यही खोजिरहेको छ त। राज संस्था यदि नेपालको राज संस्था लोकतन्त्रको लागि अवरोध हो, लोकतन्त्र राज संस्था सँगैसँगै जान सक्दैन भन्ने यदि भाष्य निर्माण गर्दै जाने हो भने बेलायतमा लोकतन्त्र छैन, उत्तर कोरियामा छ भनेर एडभोकेसी गर्न सुरु गर्नुहोस्। त्यसैले गणतन्त्र र धर्मनिरपेक्षता लोकतन्त्रका लागि अनिवार्य शर्त होइनन्।
हरेक नयाँ युग
नेपालका लागि, नेपालको मौलिक व्यवस्थाका लागि राज संस्था र धर्म के हिन्दू अधिराज्य यो निरन्तर रूपमा अविच्छिन्न रूपमा आवश्यक छ र त्यसको लागि नेपाली जनताले स्थापित गर्छ।
नेताज्यू म तपाईँलाई आग्रह गर्न चाहन्छु, हरेक नयाँ युग नयाँ भूभागबाट सुरुवात हुन्छ। एउटै भूभागमा दुई तिनवटा नयाँ युगहरू आएका छैनन्, छ त छैन नि त।
छैनन्।
4000 वर्ष अगाडि एसियाको सभ्यता उन्नत देखिन्थ्यो भने त्यो ग्रिकमा सरेर गएको छ, सिफ्ट भएर अन्त्य पुग्यो।
हजुर, हो हो, त्यही भन्दैछु म, हो त्यही भन्दैछु म तपाईँलाई।
अब बेलायतमा अन्त्य थियो। नेताजी सजिलो भन्नुहोस्, तपाईँलाई तपाईँकै ठाउँमा लाँदैछु।
ल, हस् हस् हस्।
बेलायतले अख्तियार गरेको जुन खालको सभ्यता छ अब नेपालमा त्यो आउँदैन, त्यो भएर नेपालमा राज संस्था फर्किँदैन भन्ने कल्पना पनि गरिरहेका छन्।
होइन, नेपालमा यस्तो मैले बेलायतको जस्तो मात्रै भनिनँ, बेलायतको राज्य प्रणाली फरक छ, हाम्रो त्यो राज्य प्रणाली अझै फेल भइसक्यो, त्यता अहिले जाउँला हामी फेरि। तपाईँले अहिले एकछिनपछि रोडम्याप के भन्ने विषयवस्तुमा हामी छलफल गर्छु भनेकै छौँ होइन, त्यो भन्दैछौँ।
अब हामी त्यतातिर जाउँ। अब राज संस्था कसरी ल्याउनु छ, के हो रोडम्याप? अब यो देशलाई उन्नत बनाउने चाहिँ रोडम्याप के छ राजनीति?
अघि मैले फेरि पनि भनिसकेँ, म दोहोऱ्याएर भन्छु, राज संस्थाको विषयवस्तु र हिन्दू अधिराज्यको विषयवस्तु, हिन्दू अधिराज्यको विषयवस्तु हाम्रो मात्रै एजेन्डा नहोस्, हामी यसमा राजनीति गर्न चाहन्नौँ।
त्यो मन्त्र नभन्नुहोस् न, प्रवचन नदिनुहोस् कि नेताजी, रोडम्याप दिनुहोस् न, रोडम्याप दिनुहोस्।
राप्रपाको भएको नाताले है मैले फेरि भने, राष्ट्रिय प्रजातन्त्र पार्टी राजालाई देखाएर, राज संस्थालाई देखाएर, हिन्दू राज्यलाई देखाएर राजनीति गर्न चाहँदैन, चाहन्न।
यो देशमा कतिवटा धर्म छन् नेताजी? तपाईँ धर्म राजनीति नगरौँ भन्नुभयो। यो देशमा कतिवटा धर्म छन्?
धर्म छन्।
अनि तपाईँ आफ्नो एउटा मात्रै धर्मलाई इम्फसाइज गर्दै हुनुहुन्छ, तपाईँ राजनीति गर्दै हुनुहुन्छ हुनुहुन्न?
यस्तो छ, यस्तो एउटामा धर्मको परिचय गरे होइन नि।
के हो त?
यसलाई यसमा यसमा यस्तो यस्तो अहिले के छ, अहिले के छ?
हिन्दू राज्यको बारेमा प्रश्नै नगर्नुहोस् भन्नुहुन्छ तपाईँ।
धर्मनिरपेक्ष छ होइन? धर्मनिरपेक्ष भनेको के हो?
सबै धर्मले समान रूपमा अवसर पाइरहेको छ।
गलत कुरा हो। जे जे भन्ने त्यही त्यही हुन्छ त उहाँहरूले। यो डेफिनेसनै ठिक छैन।
अनि के गर्नु उहाँहरूले के माग्नु भएको छ त?
अहिले संविधान पढ्नुहोस् न, संविधान पढ्नुहोस् न।
सबै धर्मले के मागेको छ र? सबै धर्मले के मागेको छ? हाम्रो मात्रै कुरा गर्नुपर्छ भनेर भनेको छ र?
धर्मनिरपेक्षता भनेको नेपालको पुरातन समयदेखि चल्दै आएका धार्मिक प्रथा सबै मान्नुपर्छ भनेर व्याख्या गर्नुभएको छ होइन? उहाँले जे व्याख्या गर्यो त्यही हुन्छ त, त्यो त होइन।
तपाईँ मान्नुहोस् न, तपाईँलाई कसले रोकेको छ त?
गलत कुरा होला त गलत भन्न सक्नु पऱ्यो नि।
होइन, तपाईँले मानेको धर्म कसैले दूर दूर र छिछि गरेको छ र नेताज्यू?
गलत कुरा हो, गलत कुरा हो, गलत कुरा हो।
तपाईँको धर्मप्रति त अर्को धर्मले सम्मानै गरेको छ त।
नेपाल यस्तो छ, तपाईँलाई धर्मबाट डेबिट हुने साथ के भयो नेपाली समाज भने आजको जुन समय आज आएको छ न, डेबिट भयो, डेबिट भयो नि, डेबिट भएको।
कहाँ डेबिट भएको छ? तपाईँ डेबिट नहुनुहोस् न, अर्कोले के बोकेर जान्छ जान्छ त। तपाईँले पूजा गर्नुहुन्छ चन्द्रदेवलाई,
नेपालको धर्मनिरपेक्षता भनेको धर्म परिवर्तनको माध्यम मात्रै हो। नेपालको सनातन धर्म सापेक्ष सनातन धर्म त्यो हिन्दू मात्रै होइन, हिन्दू, बौद्ध, किराँत लगायतका धर्महरूलाई तपाईँलाई के हो भने त्यो परिवर्तन गर्ने माध्यम मात्रै हो।
धर्म परिवर्तन गर्ने व्यक्तिको अधिकार पनि त छ त।
यो धार्मिक स्वतन्त्रतासँग धर्मनिरपेक्षता कुनै साइनो पनि छैन, यो साइनो छैन, यो साइनो छैन, आयातित विषय हो, यो आयातित विषय हो, नेपालको मौलिकतासँग मेल खाने विषय होइन।
नै नेताज्यू तपाईँलाई म आग्रह गर्न चाहन्छु,
धर्म सापेक्ष भनेको सबै धर्मलाई स्वतन्त्र रूपमा मान्न पाउने नै हो। धर्म मान्न पाउने, तैँले संस्कार गर्न पाउने, सनातनदेखि चलिआएका धर्म संस्कृतिहरूलाई संरक्षण गर्ने हो।
अब हामी समयको अन्त्य अन्त्यतिर आउन आयौँ। तपाईँलाई म अन्त्यतिर
त्यसमा बहुसङ्ख्यक रूपमा चाहिँ हिन्दूहरू छन्। त्यस कारणले गर्दा हिन्दू राज्य भनेपछि धर्मको अस्तित्व स्वीकार गर्ने, त्यसपछि स्वतन्त्र रूपमा चाहिँ सबैले आफ्नो धर्म संस्कृति परम्परा मान्न पाउने संरक्षण गर्ने विषयवस्तु हो। राज्यले धर्मको पनि संरक्षण गर्नुपर्छ, धर्मको मासँग जोडिनु पनि पर्छ, सबै धर्मको, सबै, यो त्यो भन्ने छैन।
हिन्दू धर्मको मात्रै संरक्षण गर्नुपर्छ।
जुन देशमा बुद्ध जन्मिएको छ तपाईँ त्यो बुद्ध धर्मै छ, तपाईँ हिन्दूको मात्रै भन्न मिल्छ?
नै बुद्ध त विष्णुको अवतार मानिन्छ।
सबै धर्म संस्कृतिको, सबै धर्म संस्कृति, धर्म भनेपछि कि तपाईँ धर्म मान्दिनँ, म कुनै पनि धर्म मान्दिनँ भन्नुहोस्, धर्म मान्ने मान्छे सबै धर्मको अस्तित्व स्वीकार गर्ने हो। बुद्ध धर्म पनि हो, हिन्दू धर्म पनि हो। यहाँ नेपाल राज्यभित्र बसेका जुनसुकै जनताले मान्ने सबै धर्म पर्छ, सबै धर्म पर्छ
राज्य भनेको एउटा के हो? राज्य भनेको एउटा सम्बन्धहरूको जालो न हो, एउटा वस्तु एउटा टेबल जस्तै त हो।
हो। हजुर हजुर हजुर, हुन्छ नि।
एउटा टेबलको धर्म हुन्छ र के धर्म हुन्छ?
त्यो टेबल त्यहाँ बसिरहेको छ हुँदैन, त्यो टेबल रातो छ, त्यो उसको धर्म हो। तपाईँ त्यहाँ बोलिरहनु भएको छ
यसले हिन्दू मान्छ कि बुद्ध मान्छ कि इस्लाम मान्छ कि इसाई मान्छ के मान्छ यो टेबलले?
होइन, त्यसको आफ्नो धर्म छ। धर्म भनेको यस्तो हो नि त, बुद्ध या कुनै कुरा ठ्याक्क मूर्त हुने होइन नि त विषयवस्तु त, त्यो त आचरणको विषय हो नि, होइन र? तपाईँले म चाहिँ बुझ्नु हो, म चाहिँ ऊ हो, अर्को चाहिँ हो भन्ने विषय होइन।
अब हामी प्रश्न आयो, हामी समय अन्त्यतिर आइपुगेका छौँ।
समग्रतामा धर्म हुन्छ भन्ने विषय हो। हजुर हजुर,
भोलि 15 गते राजा आएन भने तपाईँहरू के गर्नुहुन्छ?
होइन, हामी त राज संस्था र हिन्दू अधिराज्य पुनर्स्थापनाको लागि हामी त निरन्तर रूपमा चाहिँ आन्दोलन गर्छौँ, नेपाली जनतालाई चाहिँ पुनर्जागरित गर्छौँ, समेट्छौँ, सहमति गरेर नवीन समझदारी बन्ने अवस्था सिर्जना गर्छौँ, अगाडि बढ्छौँ भनेकै छौँ त।
लोकतन्त्रको मह पनि चाट्छौँ।
लोकतन्त्रको विकल्पमा को जाने भनेको छ र?
त्यही त लोकतन्त्रको मह अहिले संसदभित्र बसेर 14 सिट पनि लिएकै छौँ, त्यो पनि चाट्छौँ, सेवा सुविधा पनि लिन्छौँ, एमालेको चुनाव चिन्हबाट चुनाव पनि जित्छौँ।
यसो छ, तपाईँलाई यो संसदभित्र बस्दिनँ भनेर कसैले भनेको तपाईँले पाउनु भएको छ? पाउनु भएको छ? तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीले म यो जनतामा जान्न, अब बन्ने राजाले प्रधानमन्त्री बनाइदिनुहुन्छ, अब बन्ने राजाले मन्त्री बनाइदिनुहुन्छ, अब बन्ने राजाले संसद बनाइदिनुहुन्छ भनेका छौँ र हामीले त्यो जनताले बनाउँछ भनेका छौँ त।
अनि राज संस्था भने त्यही त हो, हिजो पनि दाम चढाउने हो, हिजो पनि नै हिजो पनि दाम चढाएकै राजा त हो।
हामीले त संवैधानिक सर्वोच्चताको कुरा गरेका छौँ। सुन्नु सुन्नु, हामी संवैधानिक सर्वोच्चता कुरा गर्दैछौँ।
तपाईँ ज्ञानेन्द्र ल्याउँदै हुनुहुन्छ, राजा ज्ञानेन्द्र ल्याउँदै हुनुहुन्छ, हिजो अभ्यास गरेको राजा ल्याउँदै हुनुहुन्छ, जसले दाम नचढाइकन राजा प्रधानमन्त्री बनाएनन्।
तपाईँ सुन्नु न, हामी संवैधानिक सर्वोच्चता र कानुनी शासनको कुरा गर्दैछौँ। त्यो भित्र राज संस्थादेखि सबै अट्नुपर्छ, सबै अट्ने, सबैलाई समेट्ने मुलुक निर्माण हुनुपर्छ भन्ने ठाउँमा प्रश्न छौँ।
जसले 47 सालको संविधानै निमट्यो उसले अब कानुनको
त्यो विकल्प कसले निमट्यो भन्ने कुरा चाहिँ 52 सालमा प्रश्न उठेको हो किन 47 सालको संविधानप्रति कसले निमट्यो, कसले निमट्यो?
होइन 52 सालको त तपाईँको विद्रोही हो नि त, विद्रोही हो नि त उनीहरू त।
ल ठिक छ त। 47 सालको संविधान राजा, 47 सालको संविधान राजा, 47 सालको संविधान निमाटेको भए 62-63 पछि बनेको अन्तरिम संविधानले 47 सालको संविधान विस्थापित गरे होइन?
राजा त यो 47 सालको संविधानको अभिभावक हो नि त। 47 सालको संविधानको अभिभावक को थियो? राजा थिए।
किन विस्थापित गरे त? विस्थापित गर्ने त उहाँहरू दलहरूले गर्नुभयो त, राजाले मात्रै गरे हो? राजाको मात्रै कमजोरी हो? संसद विघटन राजाले गरे हो? विषयवस्तु राजालाई मात्रै दोष लगाउन मिल्छ? एउटा संस्थालाई जतिखेर देखाउन मिलेन नि विषयवस्तु त। कसका लागि, कसको हितमा, कसको इन्ट्रेस्टमा राज संस्था समाप्त भयो भन्ने कुरा त आज यत्रतत्र जनताले बुझिसकेको छ नि।
अब तपाईँ भोलिको आन्दोलन कसरी लानुहुन्छ तपाईँहरू? हिंसात्मक चैत 15 गतेको जस्तो बनाउनुहुन्छ?
होइन, हामीले प्रश्न भनेका छौँ। सुन्नुहोस्, शहीद 15 गते घटना एउटा दुर्भाग्यपूर्ण घटना हो र त्यो घटनामा कसको के किसिमको भूमिका थियो भन्ने कुरा आजको सभ्य समाजले सबै कुरा प्रश्न भइसकेको छ। म यो धेरै व्याख्या गर्न चाहन्न। थाहा छ यो राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा त्यो घटना घटेको थिएन, दुनियाँलाई थाहा छ।
राप्रपाको उक्साहटमा त्यो घटना घट्यो, राप्रपाको उक्साहटमा त्यो घटना घट्यो।
तपाईँले भन्न सक्नुहुन्छ, भन्नु सक्नुभयो, त्यो पत्याउनेले पत्याइदिनु पर्यो, पत्याउनेले पत्याउनु पर्यो, पत्याउनेले पत्याउनु पर्यो।
किन रविन्द्र मिश्र तपाईँको नेता हो कि रविन्द्र मिश्र?
हो, मेरो नेता हो, मेरो नेता एकदम प्रष्ट हो।
रविन्द्र मिश्र तपाईँको नेता हो कि? त्यहाँ जानुभएको थिएन?
म जानुभएको थियो, जानु ल को जानुभएको थियो र अनि त्यहाँ के असुर ग्यास लिएर जानुभएको थियो, बन्दुक बोकेर जानुभएको थियो, लाठा भ्याँटा बोकेर जानुभएको थियो?
जानुभएको थियो थिएन? धवलो शमशेर राणा तपाईँको नेता हो किन? अनि आगो कसले लिएर गएको त? आगो कसले लिएर गएको त?
राज सुन्नु न सुन्नु, जुन ठाउँमा बसेर कार्यक्रम सञ्चालन भएको थियो नि त्यहाँ
आगो घरमा आगो कसले लगायो त? नेपाल भन्ने देशमा नेपाल प्रहरी छ, सुरक्षा निकाय छ, सुरक्षा गर्ने दायित्व उसको हो किन?
नेपाल सरकारले विधिवत रूपमा
के हात बाँधेर जानु पर्यो नेपाल प्रहरी? तपाईँले जे जे गर्नु छ त्यो त्यो हेर्न जानु पर्यो नेपाल प्रहरी?
नेपाल सरकारले विधिवत रूपमा यो कार्यक्रम स्थलको अनुमति दिएको ठाउँमा आम नेपाली जनता त्यहाँ गएर चाहिँ सुन्न गएका जनता हुन्। अनि सुन्न गएका लाठी कसले बजारो, आगो कसले लगाए, अराजक तत्त्वले, घुसपट भएका तत्त्वले लगाए, को कसले लगाए भन्ने कुरो सबैलाई थाहा छ त।
अनि आगो कसले लगायो त? आगो कसले लगायो? भाटभटेनी कसले लुट्यो? भाटभटेनी कसले लुट्यो? कसको कार्यकर्ता? कसको कार्यकर्ता? कसको कार्यकर्ता?
कसो कार्यकर्ता त तपाईँहरूलाई छ्यापछ्याप्तै आइरहेको छ त, सबै थाहा छ त, सबै विषयवस्तु थाहा छ।
भोलि पनि त्यही तिनै कार्यकर्ता परिचालन गर्यो, भोलि पनि त्यही तिनै कार्यकर्ता परिचालन गर्यो।
यस्तो छ, तपाईँ सबै अराजकता, अस्थिरता मुचाउने र यस्तै किसिमको विध्वंसकारी मानसिकताबाट नेपाली समाजलाई गाइड गर्दै जाने हो नि त। विषयवस्तु अन्त्य जान्छ, केही पनि फरक परेन। तपाईँ एकतिर लोकतन्त्रको लोकतन्त्र लोकतन्त्र भन्नुहुन्छ, राज संस्था लोकतन्त्र हुँदैन के हो भन्नुहुन्छ, अनि सभा सम्मेलन गर्न नपाउने, त्यहाँ हात हतियार लिएर हामी गयौँ कि के गऱ्यौँ, त्यो विषयवस्तु दुनियाँले देखेको छ नि त, प्रश्न देखेको छ। त्यस कारणले त्यो विषयवस्तु दुर्भाग्यपूर्ण थियो। हामीले फेरि पनि भन्यौँ, त्यसमा व्यवस्थापनबाट के के कमजोरी भयो, के के कमजोरी भएर त्यो विषयवस्तु आउँदै गरेका छन्। त राज्य पक्षबाट के भयो, अरू दलीय पक्षबाट के भयो, कसरी उक्साहट भयो भन्ने कुरा त अहिले पनि देखिँदैछ नि त। अहिले जिम्मेवार निकाय ठाउँमा बसेका राज्य सत्ताका प्रमुख भएका मान्छेहरूले कसरी समाजलाई उद्वेलित बनाउँदैछौँ भन्ने देखिँदैछ त।
चैत 15 को दुर्घटना, चैत 15 को दुर्घटना जेठ 15 मा देख्न नपाइयोस्।
हजुर हजुर, यस्तो तपाईँले मैले भन्नुपर्ने चाहिँ कुरा के छ भने हामीले दुईवटा विषय अघि पनि मैले राज संस्था र हिन्दू राज्यको विषय सबैको सर्वमान्य विषयवस्तु बन्नुपर्छ, जनताको बन्नुपर्छ भन्ने हाम्रो विषयवस्तु हो।
अन्तिममा तपाईँलाई भन्न बाँकी र छुटेका विषयवस्तु केही छ भने भन्नुहोस्। त्यो राप्रपाको कुरा भन्नु।
त्यसपछि आएर जुन भोलिदेखि हुन गइरहेको जुन जनआन्दोलन छ, त्यो जनआन्दोलन चाहिँ पूर्ण रूपमा शान्तिपूर्ण हुन्छ, अहिंसात्मक हुन्छ, सत्याग्रह टाइपको हुन्छ। हामी कसैलाई जित्नका निमित्त, कसैप्रति आग्रह साध्नका निमित्त, हराउनका निमित्त यो अभियान चलाइरहेका छैनौँ। समग्रतामा यो मुलुकलाई, यो देशलाई जिताउनका निमित्त, यो देशको स्थिरताका निमित्त, सुशासनका निमित्त राज संस्था र हिन्दू राज अधिराज्यको पुनर्स्थापना, सङ्घीयताको पुनर्संरचना र त्यसपछि यो अहिले भएका प्रणालीमा केही प्रणालीको सुधारका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले रोडम्यापको रूपमा अगाडि नेपाली जनताका सामुन्ने प्रसङ्ग ल्याउँछ। भोलिको लागि हुने चाहिँ विशेष गरी दुईटा विषय हो, राज संस्था र हिन्दू अधिराज्यको पुनर्स्थापना र सङ्घीयताको बारेमा पुनर्संरचना विषयवस्तु हो। यो शान्तिपूर्ण रूपमा सबै आमा बुवा दाजुभाइ, देशमा रहनुभएका सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म सगौरव गौरवपूर्ण तरिकाले उपस्थितिको लागि हाम्रो हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो तर्फबाट कुनै पनि हिंसाको चेतना, हिंसाको त हामी कल्पना पनि गर्न सक्दैनौँ क्या, त्यो प्रश्न उभिनै सक्दैनौँ। त्यस कारणले सबैलाई हामी अनुरोध गर्न चाहन्छौँ र तपाईँले यही कुरा भन्न चाहन्छु म। र तपाईँले
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। यो देश विभिन्न भाषा भाषी संस्कार संस्कृति रीतिरिवाजले समृद्ध भएको नेपाल सानो एउटा डायमन्ड जस्तो, हिरा जस्तो देश छ। यहाँ विविधताले भरिपूर्ण भएको, फुलै फुल, अनेकौँ फुलहरूले फुलेको यो देश छ। र पछिल्लो समयमा नयाँ पुस्ता जुन तरिकाबाट शिक्षित र दीक्षित भएर आइरहेको छ, त्यसले कुनै पनि खालको अलौकिक विषयवस्तुहरूमा आस्था राखेर बस्ने स्थिति चाहिँ देखिन्न। तर नेपालको राजनीतिक परिस्थितिलाई चाहिँ फेरबदलको आवश्यकता चाहिँ नेपाली जनताले महसुस गरिरहेका छन्। वर्तमान राजनीतिक दलहरू चुकेका कारणले विभिन्न बहस छलफलहरू भइरहेका छन् र यही बिचमा योभन्दा उन्नत लोकतन्त्रको बारेमा चाहे राजावादीहरूले गरिरहेको बहस हेर्दा त्यो देखिन्छ एकातिर भनेदेखि अर्कोतिर गणतन्त्रवादीहरूले पनि योभन्दा उन्नत लोकतन्त्रको बारेमा चाहिँ बहस गर्न थालिरहेको देखिन्छ। समग्रमा हाम्रो अपेक्षा के हो त भन्दा आज नेपालको स्थितिलाई बदल्नुपर्नेछ र नेपाललाई समृद्ध बनाउनका निम्ति नयाँ बाटो, नयाँ दिशा दिनका निम्ति एउटा नयाँ राजनीतिक प्रणालीको खोजी चाहिँ भएको जस्तो देखिन्छ। यही समीक्षा गर्दै अतिथि वक्तालाई यहाँ आएर आफ्नो महत्त्वपूर्ण भनाइराख्नु भएकोमा धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी खुला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।
तपाईँलाई पनि।